आजको यस भिडियोमा चाहिँ हामी कस्ट भोल्युम प्रफिट एनालाइसिस युनिटबाट 2025मा सोधिएको यो 15 नम्बरको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यो युनिटको बेसिक कन्सेप्टहरूदेखि लिएर फर्मुलाहरूको बारेमा चाहिँ डिस्कस गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब यो क्वेसन चाहिँ हामीहरूको मल्टी प्रोडक्टसँग रिलेटेड रहेको छ है। हामीले पार्ट 1 क्लासमा डिस्कस गर्दै गर्दाखेरि यहाँनिर हामीलाई क्वेसन आउँदाखेरि चाहिँ सिङ्गल प्रोडक्ट र मल्टी प्रोडक्टको क्वेसन दिन्छ भनेर, अनि यो क्वेसन चाहिँ हामीहरूको मल्टी प्रोडक्टसँग रिलेटेड रहेको छ है। अब कसरी चिन्न सकिन्छ भन्ने कुरा तपाईँले गर्नुहुन्छ भने चिन्नको लागि त्यस्तो गाह्रो केही पनि छैन। यहाँनिर हामीलाई मल्टी प्रोडक्टमा चाहिँ दुईवटा भन्दा बढी प्रोडक्टहरू हुन्छ कि, ठ्याक्कै दुईवटा हुन्छ अथवा त्योभन्दा बढी प्रोडक्टहरू दिएको हुन्छ। हो त्यस्तो किसिमको क्वेसनलाई चाहिँ हामी मल्टी प्रोडक्टवाला क्वेसन भन्छौँ है। जस्तो यहाँनिर हेर्नु न, हामीलाई के भन्दैछ, an industry produces and sells A and B product भन्छ। भनेको एउटा ए भन्ने प्रोडक्ट र अर्को बी भन्ने प्रोडक्ट चाहिँ प्रड्युस गर्छ अनि बिक्री गर्छ भन्दैछ कि होइन। यसरी दुई वा दुईभन्दा बढी प्रोडक्टहरू कम्पनीले चाहिँ प्रड्युस गरेर बिक्री गर्छ भने हो त्यस्तो टाइपको क्वेसन चाहिँ हामीहरूको मल्टी प्रोडक्टवाला क्वेसन हुन्छ ल। Related information regarding the product is given below भन्दैछ। अब यहाँनिर यसले अलिकति मिस्टेक गरेर दिएको होला सायद, यो भन्न चाहिँ प्रोडक्ट ए र प्रोडक्ट बी भनेको छ, तर यहाँनिर चाहिँ हामीलाई एक्स र वाइ दिएको रहेछ है। तर पछि हामीले यहाँनिर एलपिपीको पनि प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ नि त। एलपिपीमा चाहिँ हामीले यसलाई एक्स र वाइ नै मानेर गर्छौँ। अब यसले नै हामीलाई एक्स र वाइ नै दिएको रहेछ, त्यसले त्यस्तो फरक केही पनि पारेन है। जे होस्, मल्टी प्रोडक्ट भने पछाडि त्यहाँनिर कि त दुईवटा प्रोडक्ट हुनु पर्यो कि त त्योभन्दा बढी प्रोडक्ट हुनु पर्यो। सिङ्गल प्रोडक्ट हो भने चाहिँ एउटा मात्रै प्रोडक्टको इन्फर्मेसन दिएको हुन्छ ल। अनि मैले तपाईँहरूलाई अगाडि के पनि भनेको थिएँ भनेदेखि पार्ट 1 क्लासमा मल्टी प्रोडक्टमा क्वेसन आउँदाखेरि चाहिँ हामीलाई तिन टाइपको क्वेसन मिक्स भएर आउँछ होइन। जसमा यहाँनिर हामीले चारवटा एप्रोचहरू पढ्नुपर्ने हुन्छ होइन। त्यो सिभिपी एनालाइसिस गर्ने चारवटा कन्डिसनहरू हुन्छ। त्यो चारवटा कन्डिसनमध्ये मल्टी प्रोडक्टवाला क्वेसनमा चाहिँ तिनवटा कन्डिसनहरू मिक्स गरेर आएको हुन्छ है। मल्टी प्रोडक्ट एउटा आफै भइहाल्यो, त्यस पछाडि अर्को भनेको यहाँनिर हामीलाई एलपिपीको प्रब्लम पनि मिक्स गरेर दिएको हुन्छ होइन। त्यस पछाडि त्यो एलपिपीमा चाहिँ हामीहरूको रिसोर्सेसहरू कन्सटेन्ट हुन्छ होइन। सीमित साधनहरू प्रयोग गरेर चाहिँ कुन कुन वस्तु चाहिँ उत्पादन गर्यो भने प्रफिट म्याक्सिमाइजेसन हुन्छ भनेर हामीले एलपिपीको थ्रुबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ हामीहरूको अनसर्टेनिटी कन्डिसनमा त्यो प्रोभाबिलिटीहरू दिएको हुन्छ, हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले सिभिपी एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। अब यो मल्टी प्रोडक्टवाला क्वेसन आयो भने चाहिँ त्यो तिनवटा मिक्स गरेर दिएको हुन्छ है। यसमा पनि त्यो तिनवटा मिक्स गरेर दिएको छ। तपाईँले हेर्नुभयो भने मल्टी प्रोडक्टवाला यो क्वेसन एउटा आफैमै भइहाल्यो होइन। त्यस पछाडि यतातिर हामीलाई यो एलपिपीको पनि मिक्स गरेर दिएको छ। अनि त्यो अनसर्टेनिटी कन्डिसनमा यो प्रोभाबिलिटीहरू दिएर हामीलाई प्रफिटभन्दा पनि यो प्रोभाबिलिटी चाहिँ सोधिरहेको हुन्छ होइन। सेल्स चाहिँ यति हुने प्रोभाबिलिटी अथवा यस्तो टाइपको प्रोभाबिलिटी दिएर चाहिँ हामीलाई यो सोध्छ। त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँनिर तिनटै कन्डिसन मिक्स गरेको हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो, जुन कुरा मैले पार्ट 1 क्लासमा पनि अलरेडी चर्चा गरिसकेको छ। ल अब हामी ढिला नगरिकन यो क्वेसनलाई सल्भ गर्नेतिर लाग्छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई एकचोटि सारांशमा क्वेसन चाहिँ बुझाइदिन्छु है त। हेर्नु त यहाँनिर दुईवटा प्रोडक्ट दिएको छ, माथि एबी भने पनि यहाँनिर एक्सवाई भनेर दिएको रहेछ। यहाँनिर हामीहरूको दुईवटा प्रोडक्ट भयो एक्स र वाई। अनि सेल्स युनिट दिएको छ है, सेल्स युनिट दिएको छ 2000 छ एक्सको, वाईको 3000 छ। अनि एसपिपियु दिएको छ, यसको 300 रुपियाँ छ, अर्कोको 100 रुपियाँ छ। अनि हामीलाई variable manufacturing cost per unit भनेर दिएको छ, मेटेरियल कस्ट दिएको छ 45 रुपियाँ एक युनिटको, लेबर कस्ट दिएको छ एक घन्टाको 15 रुपियाँ। यो प्रोडक्ट एक्सको एउटा वस्तु बनाउनको लागि 2 युनिट चाहिँ मेटेरियल लाग्ने रहेछ अनि 4 घन्टा चाहिँ काम गर्नुपर्ने रहेछ। प्रोडक्ट why एउटा बनाउनको लागि 1 युनिट र मेटेरियल लाग्ने रहेछ, 2 घन्टा काम गर्नुपर्ने रहेछ है त। अब यहाँनिर हामीलाई यो मेटेरियल कति लाग्छ भन्ने कुरा युनिटमै दिएको छ है। प्रायः यो केजीमा दिँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्थ्यो होइन। यहाँ चाहिँ अलिअलि कन्फ्युजन हुनसक्छ है, तर तपाईँहरू कन्फ्युजन नहुनुलाई यो कस्तो भन्नु खोजेको भनेदेखि नि एक्स एउटा बनाउनको लागि चाहिँ 2 युनिट मेटेरियल लाग्छ अनि त्यसको पैसा चाहिँ 45 रुपियाँ पर्छ भनेको होइन। अनि एक्स एउटा बनाउनको लागि यो 4 घन्टा लाग्छ, एक घन्टाको पैसा 15 भनेको प्रोडक्ट एक्सको एउटा युनिट बनाउनको लागि चाहिँ 2 युनिट मेटेरियल लाग्ने रहेछ, 4 घन्टा काम गर्नुपर्ने रहेछ। वाइको लागि चाहिँ एउटा युनिट मेटेरियल लाग्ने रहेछ, 2 घन्टा काम गर्नुपर्ने रहेछ अनि एउटा वस्तु बन्ने रहेछ है। यसरी तपाईँले बुझ्नु पर्यो ल। यो कहिलेकाहीँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन। जस्तो हामीलाई यो क्वेसनमा 2024को क्वेसनमा चाहिँ यो टोटल दिएको छ है। अब यस्तो अवस्थामा चाहिँ हामीले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ पछि त्यो क्वेसनमा म तपाईँलाई सिकाइहाल्छु ल। ल, त्यस पछाडि हामीलाई फिक्स कस्ट दिएको छ। यहाँनिर फिक्स कस्टमा हामीहरूको दुई टाइपको कस्टहरू दिएको हुन्छ। एउटा डिपार्टमेन्टल फिक्स कस्ट हुन्छ, अर्को चाहिँ जोइन्ट फिक्स कस्ट हुन्छ है त। यहाँनिर हामीलाई डिपार्टमेन्टको फिक्स कस्ट दिएको छ, यो एक्सको 50,000 छ, वाइको 15,000 छ, अनि यो जोइन्ट फिक्स कस्ट चाहिँ 47,500 दिएको छ। कहिलेकाहीँ चाहिँ यतैतिर दिन्छ, अब यहाँ चाहिँ यहाँ साइडमा दिएको रहेछ, कन्फ्युजन नहुनु होला। ल, त्यस पछाडि अब यतातिर हेर्नु ल, यहाँनिर हामीलाई अरू अरू इन्फर्मेसनहरू दिएको छ। यहाँनिर the industry expects an insufficient supply of material and labour in the coming year। अब आउँदो वर्षमा चाहिँ इन्डस्ट्रीले के कुरा एक्सपेक्ट गरेको रहेछ, मेटेरियल र लेबरको सप्लाई चाहिँ कमी हुन्छ होइन, त्यो अभाव हुन्छ भन्ने कुरा चाहिँ यो इन्डस्ट्रीले एक्सपेक्ट गरेको छ। यो भनेको हामीलाई त्यो कन्सटेन्टवाला केस दियो कि the company expects only 1800 units of material and 2400 labour hours भन्दैछ। भनेको अब आउँदो वर्षमा चाहिँ कम्पनीले के कुरा एक्सपेक्ट गरेको रहेछ, मेटेरियल र लेबरको सप्लाईमा चाहिँ कमी हुन्छ अरे, यिनीहरू चाहिँ सीमित मात्रामा प्रयोग गर्न सकिन्छ भन्न खोजेको कि होइन। यो भनेको हामीहरूको कन्सट्यान्टवाला केस भयो। यो 1800 युनिट चाहिँ मेटेरियल प्रयोग गर्न सकिन्छ अरे, अनि 2400 घन्टा मात्रै लेबर our चाहिँ प्रयोग गर्न सकिन्छ भन्दैछ। यस्तो अवस्थामा चाहिँ अब हामीले प्रफिट कसरी म्याक्सिमाइजेसन गर्ने भन्ने कुरा एलपिपीको थ्रुबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन। हेर्नु त, अब रिक्वायर्डमा के सोधेको छ हामीलाई, रिक्वायर्डमा चाहिँ यसले overall industry break even point in units at present level of sales भन्दैछ। हामीलाई ओभरअल बिइपी क्यालकुलेसन गर भन्दैछ। दोस्रो नम्बरमा required level of sales in units to earn profit 20,000, 20,000 profit कमाउनको लागि चाहिँ कति सेल्स गर्नुपर्छ भनेर सोध्दैछ। अनि तेस्रो नम्बरमा linear programming mode to maximization of profit at given level of constraint भन्दैछ। जुन हामीलाई यो कन्स्ट्रेन्टहरू दिएको छ नि, कन्स्ट्रेन्ट भनेको चाहिँ त्यतिभन्दा बढी प्रयोग गर्न सक्दैन भन्ने खोजेको है। त्यो भनौँ न अवरोध भन्छ होला नेपालीमा होइन। भनेको 1800 युनिट र मेटेरियल प्रयोग गरेर 2400 घन्टा होइन त्यो लेबर our प्रयोग गरेर चाहिँ प्रफिटलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ त, हो त्यो एलपिपीको थ्रुबाट चाहिँ यसले हामीलाई क्यालकुलेसन गर भन्दैछ। चौथो नम्बरमा चाहिँ probability of sales mix at least break even यो भनेर हामीलाई सोधिरहेको छ है। Probability of sales mix at least break even भनेको कम्तीमा ब्रेक इभन जति चाहिँ सेल्स हुने प्रोभाबिलिटी कति छ भनेर सोध्दैछ। If sales are 1000 units, 1100 units, 1200 units, 1300 units and their probability are 0.4, 0.3, 0.2 and 0.1 respectively भन्दैछ। यसमा चाहिँ हामीलाई प्रोभाबिलिटीको केसहरू दिएको छ। अब यहाँबाट हामीले यो अनसर्टेनिटीको कन्डिसनमा चाहिँ प्रोभाबिलिटी निकाल्नु पर्यो। यो सेल्स मिक्स एटलिस्ट यो ब्रेक इभन भन्दा कम्तीमा होइन, यो भनेको probability of sales mix at least break even, कम्तीमा पनि ब्रेक इभन जति हुने प्रोभाबिलिटी चाहिँ हामीले निकालिदिनु पर्यो। यो सेल्सको प्रोभाबिलिटी कति छ हो त्यो कुरा चाहिँ निकालिदिनु पर्यो। अनि यहाँनिर हामीलाई सेल्सहरू कति कति छ तिनीहरूको प्रोभाबिलिटी चाहिँ कति कति छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ है त। ल, यो कुराहरू अहिले अनौठो लाग्छ तपाईँलाई स्टार्टिङमा, पछि पछि हामीले दुई चारवटा प्रब्लमहरू गर्दै गर्दै गइसके पछाडि सजिलो छ, त्यस्तो अप्ठ्यारो केही छैन। 5 नम्बरमा चाहिँ हामीलाई यो रिजल्टमा कमेन्ट गर भनेको छ है त। ल, यो क्वेसन भयो। क्वेसन तपाईँले हेर्नु पर्यो, बुझ्नु पर्यो। क्वेसन सोद्धाखेरि जहिले पनि यही प्याटर्नमा सोध्छ तपाईँहरूलाई। प्रायः जसो 1 नम्बरमा चाहिँ यही ओभरअल ब्रेक इभन निकाल भन्छ, दोस्रो नम्बरमा रिक्वायर्ड लेभल अफ सेल्स भन्छ, अनि एलपिपीलाई प्रयोग गरेर प्रफिट म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ भन्छ। अनि यसरी हामीलाई सेल्सहरूको दिन्छ होइन, सेल्सहरू दिन्छ, त्यसको प्रोभाबिलिटी दिन्छ। अनि त्यो टाइपबाट हामीलाई यति यति हुने प्रोभाबिलिटी होइन, यो यस्तो यस्तो हुने प्रोभाबिलिटी चाहिँ कति हुन्छ हो त्यो कुराहरू सोधिरहेको हुन्छ। अनि एउटा थ्योरी क्वेसन पनि मिक्स गर्छ ल। ल, अब यो क्वेसन्सहरू यस्तै यस्तै हो। अब हामी यसलाई सल्भ गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी यो overall industry break even point निकाल्छौँ है। यो प्रेजेन्ट लेभल अफ सेल्समा चाहिँ यो ओभरअल इन्डस्ट्रीको ब्रेक इभन पोइन्ट चाहिँ कति हो त, हो त्यो कुरा हामी यहाँनिर फर्स्टमा क्यालकुलेसन गर्छौँ है त। ल, अब हामी रिक्वायर्ड नम्बर 1 को सोल्युसन गर्छौँ सुरुमा। सबैभन्दा सुरुमा हामी रिक्वायर्ड नम्बर 1 क्यालकुलेसन गर्छौँ। रिक्वायर्ड नम्बर 1 भने मैले हामीले यहाँनिर सबैभन्दा सुरुमा overall industry break even point calculation गर्नुपर्ने छ। Overall industry Overall industry break even point भनौँ, ब्रेक इभन पोइन्ट भनौँ है। अब यो क्यालकुलेसन गर्ने फर्मुला हामीले के पढेको थियौँ? यहाँनिर दुईवटा इन्डस्ट्रीको हामीले यो भनौँ न, दुईवटा इन्डस्ट्री भन्दा पनि दुईवटा प्रोडक्टहरूको हामीले ओभरअल ब्रेक इभन क्यालकुलेसन गर्नुपर्ने छ। अब त्यसको लागि हामीहरूको फर्मुला के हुन्छ भन्नु त, फर्मुला भनेको टोटल फिक्स्ड कस्ट। हामीले फिक्स कस्टको चाहिँ टोटल निकाल्नु पर्यो है। दुई किसिमको हामीलाई फिक्स कस्ट दिएको हुन्छ, एउटा डिपार्टमेन्टल, अर्को चाहिँ हामीलाई एउटा डिपार्टमेन्टल भयो, अर्को चाहिँ हामीलाई जोइन्ट फिक्स कस्ट दिएको हुन्छ। त्यो दुइटालाई जोडेर हामीले टोटल फिक्स कस्ट निकाल्नुपर्छ। अनि त्यसलाई चाहिँ वेटेड एभरेज सिएमपियुले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ है त। अब हेर्नु त, टोटल फिक्स कस्ट भनेको हामीहरूको कति छ त? टोटल फिक्स कस्टमा जहिले पनि हामीले दुईवटा फिक्स कस्टहरू दिएको हुन्छ ल, एउटा डिपार्टमेन्टल दिएको हुन्छ, अर्को चाहिँ जोइन्ट दिएको हुन्छ है। डिपार्टमेन्टल भनेको यो 50,000 छ, एक्सको लागि 50,000 भयो होइन, अनि वाइको लागि चाहिँ यतातिर चाहिँ हामीलाई 15,000 दिएको छ। यो 50,000 र 15,000लाई जोड्नु पर्यो, अनि त्यस पछाडि यो 47,500लाई जोड्नु पर्यो है त। डिपार्टमेन्टललाई जोड्नु पर्यो, आफ्नो आफ्नो डिपार्टमेन्टको फिक्स कस्टलाई जोड्नु पर्यो, अनि त्यो संयुक्त रूपमा लागेकोलाई पनि जोड्नु पर्यो। आफ्नो आफ्नो डिपार्टमेन्ट भनेको 50,000 छ, अनि प्लस अर्कोको 15,000 छ, अनि प्लस अर्को जोइन्ट रूपमा लागेको भनेको 47,500 छ। हो, यो 47,500लाई पनि जोड्नु पर्यो है त। त्यस पछाडि अब हामीलाई चाहियो वेटेड एभरेज सिएमपियु चाहियो कि। अब यो वेटेड एभरेज सिएमपियु चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर तलतिर हामी क्यालकुलेसन गरौँ ल। यहाँनिर अलिकति ठाउँ छोडिराखौँ, मैले यति जति छोडेँ। यहाँनिर calculation of weighted average CMPU भनौँ। अब दुईवटा प्रोडक्टको, त्यही भएर हामीले वेटेड एभरेज सिएमपियु चाहिँ युज गर्नुपर्ने हुन्छ है। सिङ्गल प्रोडक्ट थियो भने चाहिँ हामीले सिएमपियु युज गर्दा हुन्थ्यो, हामीले फर्मुलाको क्लासमा चर्चा गरेको छौँ नि। सिङ्गल प्रोडक्ट थियो भने चाहिँ हामीले त्यसमा फिक्स कस्ट कति लागेको छ हो त्यसलाई सिएमपियुले भाग गर्दा हुन्थ्यो। तर यसरी मल्टी प्रोडक्टको केसमा चाहिँ हामीले वेटेड एभरेज सिएमपियु निकाल्नु पर्यो ल। अब त्यसको लागि हामीले सबैभन्दा सुरुमा के गर्ने, यहाँनिर ध्यान दिएर सुन्नु है। प्रोडक्ट भनेर लेख्नु पर्यो, यहाँनिर प्रोडक्ट भनेर लेख्ने। प्रोडक्ट हामीहरूको एक्स र वाइ छ नि त, त्यही भएर एक्स र वाइ भनेर लेख्ने। हामीसँग दुईवटा प्रोडक्ट छ, त्यही भएर एक्स र वाइ। यसले यहाँनिर अलिकति त्यो मिस्टेक दिएको छ ल, माथि चाहिँ प्रोडक्ट ए र बी भनेको छ, यता चाहिँ एक्स र वाइ लेखेको छ। हामीले चाहिँ एक्स र वाइ नै मानेर गरिदिउँ ल, एक्स र वाइ नै मानेर गरिदिउँ। प्रोडक्ट एक्स भनेर मैले लेखिदिएँ, अर्को वाइ भनेर लेखिदिएँ। त्यस पछाडि अब के गर्नु हेर्नु त, यहाँनिर हामीले सिएमपियु भनेर राख्नु पर्यो, सिएमपियु भनेर राख्ने, सिएमपियु भनेर राखिदिनु पर्यो। अनि यतातिर हामीलाई चाहियो मिक्स रेसियो भन्छ है, मिक्स रेसियो भन्छ, त्यो हामीले मिक्स रेसियो यहाँनिर राख्नु पर्यो, मिक्स रेसियो भनेर यहाँनिर हामीले राखिदिनु पर्यो। अनि दुइटालाई मल्टिप्लाई गरिदिने, CMPU into mix ratio, mix ratio हो। यसलाई मल्टिप्लाई गरेर जोड्यो भने चाहिँ हामीहरूको वेटेड एभरेज सिएमपियु आउँछ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब सिएमपियु फेरि कसरी आउँछ यो कुरा बुझ्नुपर्छ ल। सिएमपियु भनेको जहिले पनि एसपिपियुमा, यो सिएमपियु कसरी आउँछ, यो सिएमपियु भनेको कसरी आउँछ भनेदेखि यहाँनिर ध्यान दिनु ल। सिएमपियु भनेको एसपिपियुमा भिसिपियु घटायो भने हामीहरूको सिएमपियु आउने हो ल। एसपिपियु माइनस भिसिपियु गऱ्यो भने सिएमपियु आउने हो। अब एसपिपियु कति कति हो भन्ने कुरा क्वेसनले दिएको छ, सेलिङ प्राइस पर युनिट कति कति हो त भन्ने कुरा चाहिँ क्वेसनले दिएको छ। तपाईँले यहाँनिर क्वेसन हेर्नुभयो भने क्वेसनले प्रष्टैसँग दिएको छ है। एसपिपियु चाहिँ यसको 300 छ, यसको 100 छ होइन, एसपिपियु दिएको छ। अब हामीलाई चाहियो भिसिपियु। भिसिपियु भनेको भेराबल कस्ट पर युनिट, एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ कति भेराबल कस्ट लागेको छ हो त्यसलाई चाहिँ हामी भेराबल कस्ट पर युनिट भनेर भन्छौँ। अब यहाँनिर ध्यान दिनु है, हामीले भिसिपियु निकाल्नु पर्यो। त्यसको लागि यहाँनिर मैले भने अलिकति तल भिसिपियु अफ प्रोडक्ट एक्स भनेर मैले भनिदिएँ है त। सुरुमा हामीले प्रोडक्ट एक्सको निकाल्नु पर्यो। अब माथि ए र बी भने पनि तल चाहिँ एक्स र वाइ दिएको छ, त्यही भएर मैले एक्स र वाइ नै मानेर गरिदिएँ ल। हेर्नु त, भिसिपियु अफ प्रोडक्ट एक्स। अब यो प्रोडक्ट एक्स बनाउनको लागि चाहिँ भेराबल कस्ट कति लागेको छ त्यो निकाल्नु पर्यो कि। एउटा प्रोडक्ट एक्स बनाउनको लागि, प्रोडक्ट एक्सको एउटा वस्तु बनाउनको लागि कति भेराबल कस्ट लागेको छ, कस्ट निकाल्नु पर्यो है। भेराबल कस्ट पर युनिट कति छ त्यो निकाल्नु पर्यो। अब यहाँनिर ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु। प्रोडक्ट एक्सको एउटा वस्तु बनाउनको लागि चाहिँ 2 युनिट मेटेरियल लाग्छ, त्यसको पैसा 45 रुपियाँ छ। अनि 4 घन्टा काम गर्नुपर्छ, त्यसको पैसा 15 छ एक घन्टाको। भनेपछि हामीले के गर्नु पर्यो हेर्नु ल। प्रोडक्ट एक्स बनाउनको लागि, एउटा प्रोडक्ट एक्स बनाउनको लागि कस्तो लाग्छ अरे? एउटा प्रोडक्ट एक्स बनाउनको लागि चाहिँ दुई युनिट मेटेरियल लाग्छ। अनि त्यो एक युनिटको पैसा चाहिँ कति लाग्छ त? 45 लाग्छ। भनेपछि 2 इन्टु 45 गरिदिनु पर्यो। यति बराबरको चाहिँ यो 90 रुपियाँ बराबरको चाहिँ के लाग्यो त? 90 रुपियाँ बराबरको चाहिँ के लाग्यो भन्नु त? 90 रुपियाँ बराबरको चाहिँ मेटेरियल लाग्यो। अब मेटेरियलले मात्रै वस्तु बन्छ त? बन्दैन, त्यहाँनिर लेबर पनि चाहिन्छ। लेबर चाहिँ कति लाग्छ अरे त? जम्मा 4 घन्टा लाग्छ अरे। अनि एक घन्टाको पैसा चाहिँ 15 रुपियाँ छ भन्दै चाहिँ जम्मा यति बराबरको चाहिँ भेराबल कस्ट लाग्ने रहेछ कि। प्रोडक्ट एक्स बनाउनको लागि चाहिँ 2 युनिट मेटेरियल लाग्छ, एक युनिटको पैसा 45 छ भनेको 90 रुपियाँको मेटेरियल लाग्यो अनि 60 रुपियाँ बराबरको चाहिँ लेबर कस्ट लागेछ। यो दुईटालाई जोड्नु पर्यो। ध्यान दिएर सुन्नु है, यहाँ दिएकै छ है। प्रोडक्ट एक्स बनाउनको लागि 2वटा युनिट मेटेरियल लाग्छ, एक युनिट मेटेरियलको पैसा 45 रुपियाँ छ भनेपछि 45 इन्टु 2 गर्नु पर्यो, 90 रुपियाँको मेटेरियल लाग्यो हैन। त्यो मेटेरियल 90 रुपियाँको मेटेरियल लाग्यो। अनि मेटेरियलले मात्रै त वस्तु बन्ने होइन, लेबर पनि चाहियो। भनेपछि लेबर चाहिँ कति लाग्ने रहेछ त? 4 घन्टा लाग्ने रहेछ, एक घन्टाको पैसा 15 रुपियाँ भनेपछि 60 रुपियाँ बराबरको चाहिँ लेबर लागेर अनि मात्रै वस्तु बन्दो रहेछ। त्यही भएर यसरी हामीले गर्नु परेको है त। 45 दुना 90 भयो, 15 चौको 60 भयो। अब यो जोड्दाखेरि कति हुन्छ त? यो भनेको हामीहरूको जम्मा 150 हुन्छ है, RS 150। Variable cost per unit चाहिँ 150 रुपियाँ लाग्ने रहेछ। यसरी तपाईँले गर्नु पर्यो है। एउटा युनिट चाहिँ बनाउनको लागि, प्रोडक्ट एक्सको एउटा युनिट बनाउनको लागि जम्मा 150 रुपियाँ खर्च लाग्ने रहेछ, भेराबल कस्ट चाहिँ त्यति लाग्ने रहेछ। अब सिएमपियु आउँदैन र यहाँनिर एसपिपियु छँदैछ। प्रोडक्ट एक्सको एसपिपियु भनेको 300 छ हैन, 300 माइनस 150 गर्दाखेरि यो कति आउँछ? यो भनेको हामीहरूको 150 आउँछ है। सिएमपियु भनेको 150 आयो। एकदमै ध्यान दिएर सुन्नु है, पछि हामीले हिसाब गर्दाखेरि सबै यो मल्टी प्रोडक्टको हिसाब यही तरिकाबाट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु भएन भने बुझिँदैन कि। ल अब हामीले निकाल्नु पर्यो भिसिपियु अफ प्रोडक्ट why भन्नु पर्यो। अब वाइको पनि त कुरो त्यही हो नि होइन र? हेर्नु त, वाइको एउटा वस्तु बनाउनको लागि एक युनिट चाहिँ मेटेरियल लाग्छ, एक युनिट मेटेरियल लाग्छ, त्यसको पैसा 45 रुपियाँ हो। अनि प्लस कति घन्टा काम गर्नुपर्छ त? 2 घन्टा काम गर्नुपर्छ, त्यसको पैसा 15 हो एक घन्टाको। भनेपछि यसरी निकाल्नु पर्यो। यो सबै यहाँ दिएको छ ल, अहिलेको जसरी नै प्रोडक्ट वाइको लागि वाइको हेर्ने, एउटा प्रोडक्ट why बनाउनुको लागि चाहिँ एक युनिट मेटेरियल लाग्छ अनि एक युनिटको पैसा 45 रुपियाँ हो, 2 घन्टा काम गर्नुपर्छ, एक घन्टा काम गरेको पैसा 15 रुपियाँ हो होइन। कुनै एउटा प्रोडक्ट बनाउनुको लागि त मेटेरियलले मात्रै त प्रोडक्ट बन्दैन होला नि त, लेबर पनि चाहियो होला। त्यही भएर त्यो मेटेरियलमा कति पैसा लाग्छ होइन, एउटा वस्तु बनाउनुको लागि मेटेरियलमा कति पैसा लाग्छ त्यो निकाल्नु पर्यो, अनि कति रुपियाँको लेबर लाग्छ त्यो निकाल्नु पर्यो। भने पछाडि 45 एकान 45, 15 दुना 30, यो कति हुन्छ? यो भनेको 75 हुन्छ जोड्दाखेरि होइन। 45 30 भने पछाडि 75 भयो, आरएस 75 रुपियाँ चाहिँ लाग्ने रहेछ है। प्रोडक्ट why बनाउनुको लागि, एउटा प्रोडक्ट बनाउनुको लागि 75 रुपियाँ लाग्ने रहेछ। यसलाई कतिमा बेच्ने भनेको छ? यसलाई बेच्दाखेरि 100 रुपियाँमा बेच्ने भनेको छ होइन त? कि कतिमा बेच्ने भनेको छ? यो भनेको 100 रुपियाँमा बेच्ने भनेको छ। 100 रुपियाँ सेलिङ प्राइस हो, माइनस भेराबल कस्ट भनेको 75 हो। 75 घटाउँदाखेरि कति आउँछ त? 25 रुपियाँ चाहिँ हामीहरूको सिएमपियु आउने रहेछ। यसरी तपाईँले गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि अब यहाँनिर ध्यान दिनु, मिक्स रेसियो। मिक्स रेसियो भनेको चाहिँ कति कति युनिट चाहिँ उत्पादन गरेको छ त्यसको रेसियो के। हेर्नु ल, जम्मा 5000 उत्पादन गरेको छ कि छैन? यहाँनिर ध्यान दिएर सुन्नु है, जम्मा 5000 उत्पादन गरेको छ है, 2000 एक्सको छ, 3000 वाइको छ, भनेपछि 5000 छ। 5000 मध्ये एक्सको कति भाग हो त्यो निकाल्नु पर्यो, वाइको कति भाग हो। एक्सको 2000 हो, वाइको 3000 हो, भनेपछि 2000 भागा 5000 गर्दाखेरि पनि भयो है। 2000 जम्मा एक्सको 2000 हो, टोटल त 5000 हो नि त, टोटल 5000 हो। 5000 मध्ये एक्सको भाग भनेको 2000 हो, वाइको जम्मा 3000 हो, 3000 हो जम्मा 5000मा। यसरी गर्नु पर्यो है। यो तिनवटा जिरो तिनवटा जिरो काटेर 3/5 अनि माथि 2/5, देखाउँदा पनि हुन्छ ल, तर तपाईँले यसरी बुझ्नुहुन्छ भनेर मैले यसरी नै गरिदिएँ। अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि यो सिएमपियु यो 150 आएको छ, यो इन्टु यो गर्नु पर्यो है, यो इन्टु यो गर्नु पर्यो। त्यस पछाडि यतातिर हामीले यो 25 इन्टु यो गर्नुपर्ने हुन्छ। अब यो कति आउँछ भनेदेखि नि यो क्यालकुलेसन गर्नु पर्यो, कति कति आउँछ हेर्नु ल। यो क्यालकुलेसन गरौँ, यो सजिलो छ है। तपाईँले दुईवटा क्वेसन चाहिँ बसेर प्र्याक्टिस गर्नुभयो भने यो सबै मिल्छ ल। ल यहाँनिर ध्यान दिएर हेर्नु है त। अब के गर्नु पर्यो त, 150 इन्टु माथिको 2000 यति गर्नु पर्यो, अनि डिभाइडेड बाई यसलाई 5000ले भाग गरिदिनु पर्यो। 5000ले भाग गर्दाखेरि यो कति आउँछ, 60 आउने रहेछ, यो 60 आयो। यता पनि 25 इन्टु 3000 गर्नु पर्यो, 25 इन्टु 3000 गरिदिने है, 25 इन्टु 3000 गर्ने, अनि त्यसलाई कतिले भाग गर्नु पर्यो, 5000ले भाग गरिदिनु पर्यो। 5000ले भाग गर्दाखेरि यो आउँछ 15, 60 र 15 आउने रहेछ। दुइटैलाई जोडियो भने के आउँछ त, दुइटैलाई जोडियो भने हामीहरूको वेटेड एभरेज सिएमपियु आउँछ, सिएमपियु यो भनेको 75 रुपिज आउँछ होइन त। ल 75 रुपिज आयो। यसरी तपाईँले गर्नुपर्छ है। ल यहाँसम्म तपाईँलाई केही पनि समस्या आउनु भएन, मैले एकदमै जिरो लेभलबाट भन्दैछु, यस्तो डिटेलमा गएर तपाईँलाई कसैले पनि भन्दैन होला सायद होइन। ल अब यो 75 आयो माथि, हामीहरूको वेटेड एभरेज सिएमपियु भनेको 75 आयो, माथि राखिदिनु पर्यो। त्यस पछाडि अब के गर्ने त, माथिको त्यो तिनटालाई जोडौँ, टोटल फिक्स कस्ट आउँछ, अनि यसले भाग गरिदिउँ। यो माथि भनेको 50,000 plus 15,000 plus 47,500 divided by 75 गर्दाखेरि यो आउँछ 1500, जम्मा 1500 आउने रहेछ है। हामीहरूको यो आयो 1500 युनिट, 1500 युनिट आयो है। जम्मा कति युनिट रहेछ त, 1500 युनिट चाहिँ ओभरअल इन्डस्ट्रीको ब्रेक इभन पोइन्ट रहेछ। अब यो 1500 त दुईवटा युनिटको हो कि होइन, दुईवटा युनिटको हो। अब त्यो मध्ये पनि प्रोडक्ट एक्सको कति वाइको कति त्यो पनि हामीले छुट्याइदिनुपर्छ। अब यो प्रोडक्ट एक्सको लागि कति निकाल्नु पर्यो हेर्नु त, एक्सको लागि निकाल्दाखेरि हामीले यो त हामीहरूको ओभरअल आएको हो नि त, ओभरअल भनेको दुइटैको आएको। अब हामीले के गर्नु पर्यो त, छुट्टा छुट्टै निकाल्दा पनि सकिन्छ। छुट्टा छुट्टै निकाल्नु पर्यो भने एक्सको लागि निकाल्नु पर्यो भने एक्सको रेसियो कति छ, एक्सको रेसियो भनेको हेर्नु त 2/5 हुन्छ नि त। यो 2/5 गर्दै मैले अथवा 2000 डिभाइडेड बाई 5000 गर्दा पनि भयो। तपाईँलाई किन कन्फ्युजन बनाउनु, एक्सको भनेको 2000 डिभाइडेड बाई 5000 हो, इन्टु जम्मा 1500 हो नि त। 1500 गर्दाखेरि एक्सको कति आउँछ अनि वाइको कति आउँछ, वाइको भनेको 3000 डिभाइडेड बाई 5000 हो, इन्टु 1500 गर्दाखेरि यो कति आउँछ, एक्स र वाइको छुट्टा छुट्टै पनि निकाल्न सकियो ल। त्यो चाहिँ ओभरअल ब्रेक इभन पोइन्ट भयो होइन। अब एक्स र वाइको छुट्टा छुट्टै निकाल्दाखेरि पनि भयो, माथि दुई इन्टु 1500 डिभाइडेड बाई यो गर्दाखेरि हामीहरूको कति आउँछ त, यो गर्दाखेरि 600 आउने भयो, यसको 600 आउँछ, अर्कोको हामीहरूको 900 हुने भयो। यसरी हामीले इन्डिभिजुअल पनि क्यालकुलेसन गर्न सक्छौँ, तर यो हामीलाई क्यालकुलेसन त गर भनेको छैन, त्यही भएर यो क्यालकुलेसन नगर्दा पनि हुन्छ है। यो हामीलाई ओभरअल बिइपी निकाल भनेको छ, त्यही भएर ओभरअल बिइपी निकालिदिँदा भइहाल्यो। यसरी इन्डिभिजुअल क्यालकुलेसन गर्नुपर्ने आवश्यक छैन, तर पनि क्यालकुलेसन गरेर देखाइदिनु भयो भने पनि हुन्छ है त। ल यसरी हामीले यो एक नम्बरको क्वेसनलाई सल्भ गऱ्यौँ। I hope तपाईँलाई यहाँनिर केही पनि डाउट नहोला है त। ल यो एक नम्बरको भयो। अब एक नम्बरको सल्भ गरिसके पछाडि हामी के गर्छौँ भनेदेखि नि, अब हामी के गर्छौँ, दुई नम्बरतिर जान्छौँ। ल हामी रिक्वायर्ड नम्बर टूतिर पुग्यौँ, रिक्वायर्ड नम्बर टूतिर पुग्यौँ। रिक्वायर्ड नम्बर टूमा हामीलाई के भनेको छ हेर्नु त, required level of sales in units to earn profit rupees 20,000। यसले हामीलाई प्रफिट दियो कि 20,000 प्रफिट कमाउनको लागि चाहिँ कति सेल्स गर्नु आवश्यक छ भन्दैछ, त्यही भनेको होइन र। Required level of sales in units, त्यो पनि युनिट्समा सोध्यो, कति सेल्स चाहिँ हामीले बेच्न आवश्यक छ अरे, 20,000 प्रफिट कमाउनको लागि चाहिँ कति सेल्स गर्न आवश्यक छ भन्दैछ। ब्रेक इभन पोइन्ट भनेको चाहिँ न त नाफा न त घाटाको अवस्था हो होइन, त्यो ब्रेक इभनको अर्थ चाहिँ त्यो लाग्छ, न त घाटा न त नाफाको अवस्था, त्यसलाई चाहिँ हामी ब्रेक इभन पोइन्ट भन्छौँ। अब यसले के भनौँ, ठिक छ, ब्रेक इभनको लागि 1500 युनिट चाहिँ बेच्नुपर्ने रहेछ भनेर भनौँ। अब 20,000 प्रफिट कमाउनको लागि चाहिँ कति सेल्स गर्न आवश्यक छ भनेर भन्दैछ। ल यो पनि हामीले निकाल्नु पर्यो। यसले हामीलाई डिजायर प्रफिट बिफोर ट्याक्स दिएको होला, त्यसलाई हामी डिजायर प्रफिट बिफोर ट्याक्स भन्छौँ नि। यो 20,000 दिएको छ, कहिलेकाहीँ हामीलाई आफ्टर ट्याक्स पनि दिएको हुनसक्छ। आफ्टर ट्याक्स दिएको छ भने त्यसलाई हामीले बिफोर ट्याक्समा चाहिँ कन्भर्ट गर्नुपर्छ। त्यसको लागि डिजायर प्रफिट आफ्टर ट्याक्सलाई 1 माइनस ट्याक्सले चाहिँ भाग गर्नुपर्छ, त्यो दिन्छ है। ल, यति गरिसके पछाडि अब हामीले रिक्वायर्ड लेभल अफ सेल्स निकाल्नु पर्यो है। REQUIRED, required level of sales भन्ने, required level of sales in units भन्ने होइन। यो क्यालकुलेसन गर्नको लागि यसको फर्मुला के पढेको थियौँ हामीले? एकदमै सजिलो छ, टोटल फिक्स कस्ट, त्यही अगाडिकै फर्मुला हो। अब यहाँ प्रफिट आएकोले गर्दाखेरि हामीले डिजायर प्रफिट बिफोर ट्याक्सलाई चाहिँ जोड दिनु पर्यो। त्यो ब्रेक इभन पोइन्ट थियो नि त माथिको, हामीले ब्रेक इभनमा जे फर्मुला युज गरेको थियौँ नि यहाँ पनि त्यही हो, तर यहाँ चाहिँ प्रफिट हुँदैन किनकि ब्रेक इभन पोइन्ट भनेको त न त नाफा न त घाटाको अवस्था हो होइन। त्यही भएर यहाँ माथि प्रफिट हुँदैन, यहाँ चाहिँ प्रफिटको पनि केस आउँछ, त्यही भएर जति प्रफिट कमाउन चाहेको त्यसलाई जोड दिनु पर्यो अनि वेटेड एभरेज सिएमपियुले चाहिँ हामीले डिभाइड गरिदिनु पर्ने हुन्छ। अब टोटल फिक्स कस्ट भनेको त्यही 50,000, 15,000 अनि 47,500 होइन। यो कति हुन्छ मैले माथिबाटै जोडेँ ल, हेर्नु त 50,000 प्लस 15,000 प्लस 47,500, मैले एकैचोटि जोडेर राखेँ है। यो 99,000 आउँदो रहेछ टोटल फिक्स कस्ट 99,000, अनि plus desire profit before tax भनेको 20,000 प्रफिट कमाउन चाहेको छ नि त, त्यही भएर 20,000, वेटेड एभरेज सिएमपियु भनेको 75। अब यो कति आउँछ क्यालकुलेसन गर्दाखेरि प्लस 20,000 गर्दाखेरि यो भयो यति, डिभाइडेड बाई 75 गर्दाखेरि यो आउँछ 1586 पोइन्ट समथिङ समथिङ आउँदो रहेछ है। ल, यो आउँछ हामीहरूको 1586.66 आउँछ होइन त। यहाँ अलिकति हामीहरूको एन्सर मिस्टेक भएछ, कतातिर मिस्टेक गयो यो, एकचोटि फेरि क्यालकुलेसन गरौँ ल। यो माथि नै मिस्टेक भयो जस्तो लाग्यो मलाई, यो 99,000 मात्रै आउँछ र यो टोटल फिक्स कस्ट भनेको 50,000 प्लस 15,000 प्लस अर्को भनेको 47,500 छ, यो गर्दाखेरि 99,000, यो 99,000 मात्रै कसरी आइरहेछ यहाँनिर? ए यहाँनिर मैले 1500 लेखिरहेको रहेछु नि त, यो 1500 होइन 15,000 चाहिँ होला। 99, सरी यो भनेको 50,000 प्लस अर्को 15,000 चाहिँ हो नि त, मैले 1500 लेखिरहेको रहेछु अघिदेखि। 47,500 गर्दाखेरि यो आउँछ 1,12,500 अनि प्लस 20,000 गरिदिनु पर्यो, यो 1,12,500 चाहिँ है, 1,12,500 गर्दाखेरि यति भयो, डिभाइडेड बाई 75 गर्दाखेरि यो आउँछ 1766.67 होइन। ल यो आउँछ 1766.667 आएको छ। अब यो युनिट भएको कारणले गर्दाखेरि यसलाई हामीले 1767 बनाइदिउँ है त। ल 1767 बनाइदिउँ, 1767 युनिट हामीले यसरी बनाइदिनु पर्यो है त। ल हेर्नु त जम्मा कति सेल्स गर्नुपर्ने रहेछ त, 1767 चाहिँ सेल्स गर्नुपर्ने रहेछ। यदि 20,000 चाहिँ प्रफिट कमाउने हो भने त्यसको लागि 1767 युनिट चाहिँ बिक्री गर्नुपर्ने रहेछ। ल यसरी तपाईँले गर्नु पर्यो है त। ल यो भनेको हामीहरूको मल्टी प्रोडक्टवाला क्वेसनमा हामीले कसरी ब्रेक इभन पोइन्ट निकाल्ने, ओभरअल ब्रेक इभन कसरी निकाल्ने र प्रफिट कमाउनको लागि चाहिँ सेल्स कति गर्नुपर्छ भन्ने कुरा कसरी निकाल्ने भन्ने कुरा भयो। अब यो हामीहरूको एक टाइपको क्वेसन सकियो है। अब यस पछाडि हामीलाई तेस्रो नम्बरमा चाहिँ लिनियर प्रोग्रामिङ मोडल, यो लिनियर प्रोग्रामिङ मोडबाट चाहिँ प्रफिट म्याक्सिमाइजेसन चाहिँ कसरी गर्ने त होइन। यो जुन हामीलाई कन्स्ट्यान्ट दिएको छ, कन्स्ट्यान्ट यो 1800 युनिट मात्रै हामीले र मेटेरियल प्रयोग गर्न सक्छौँ अनि 2400 मात्रै लेबर our प्रयोग गर्न सक्छौँ। हो यसलाई चाहिँ प्रयोग गरेर कसरी प्रफिट म्याक्सिमाइजेसन गर्ने त, बढीभन्दा बढी प्रफिट कसरी कमाउने त, 1800 युनिट र मेटेरियल प्रयोग गरेर अनि 2400 लेबर our प्रयोग गरेर चाहिँ बढीभन्दा बढी प्रफिट कसरी कमाउने, प्रफिटलाई कसरी म्याक्सिमाइजेसन गर्ने। यो जुन हामीलाई कन्स्ट्यान्टहरू दिएको छ नि, भनेको सीमितता, योभन्दा बढी त प्रयोग गर्न सकिँदैन किनकि त्यस्तै छ, आउँदो वर्षमा त्यही कुरा कम्पनीले एक्सपेक्ट गरेको छ। त्यही भएर हो यति र मेटेरियल र यति लेबर आवरलाई चाहिँ प्रयोग गरेर प्रफिट कसरी म्याक्सिमाइजेसन गर्ने त्यो कुरा चाहिँ हामीले एलपिपी मोडलबाट चाहिँ देखाइदिनु पर्नेछ है त। ल अब हामी यो पनि सल्भ गर्छौँ, यो पनि सजिलो छ, यो पार्ट एकदमै सजिलो छ। तपाईँहरूलाई यो च्याप्टरबाट क्वेसन आयो भने तपाईँहरूको लागि एकदमै सजिलो हुन्छ, एकदमै फाइदाको कुरा हुन्छ। सबै क्वेसन्सहरू सेम सेम प्याटर्नमा गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले यो युनिटलाई चाहिँ मिस नगर्नु होला है। एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँनिर, अलिकति प्रोसेस चाहिँ बुझ्नुपर्ने हुन्छ है त।
ल, अब हामी रिक्वायर्ड नम्बर 3 नम्बरमा पुग्यौँ है। रिक्वायर्ड नम्बर 3 मा हामी पुग्यौँ। यहाँनिर भन्छौँ हामी use of LPP mode to maximization of profit at given level of constraint भनेर मैले भन्दै है त। यो जुन हामीलाई कन्स्ट्रेन्ट लेभलहरू दिएको छ हो, त्यसमा चाहिँ हामीले प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि एलपिपीलाई अब युज गरेर यहाँनिर देखाउने कुरो हो है त। ल, अब तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ हामीलाई यहाँनिर प्रोडक्ट ए र बी दिए पनि यसले एक्स र वाइ भनौँ नि त, त्यही भएर मैले एक्स र वाइ मानिदिएँ होइन। यसरी एक्स र वाइ मानेरै गरेँ मैले। अब यहाँनिर प्रोडक्ट ए र बी भनेको छ भन्न चाहिँ, तर यहाँनिर एक्स वाइ भनेर दिएको छ, त्यही भएर मैले एक्स र वाइ नै मानेर गरिदिएँ। तर तपाईँहरूलाई अरू अरू पनि प्रोडक्टहरू दिन सक्छ नि त। जस्तो यहाँनिर ए र बी नै मैले लेखेर गरेको थिएँ भने चाहिँ एलपिपीको प्रब्लम गर्दाखेरि चाहिँ एउटालाई एक्स मान्नु पर्यो, अर्कोलाई वाइ मान्नु पर्यो कि है। अब यहाँनिर एक्स र वाइ नै दिएको छ नि त, यो एक्स र वाइ नै मानेर गर्यो, त्यही भएर एक्स र वाइ सजिलो हुन्छ है। एलपिपीको प्रब्लम गर्दाखेरि जहिले पनि तपाईँहरूले जुनसुकै प्रोडक्ट दिए पनि एउटालाई एक्स मान्नु पर्यो, अर्कोलाई वाइ मान्नु पर्यो है त। ल, अब यहाँनिर त हामीले एक्स र वाइ नै भनेर गरेको छौँ, त्यही भएर त्यो मान्ने कुरा आएन। ल, मैले तपाईँहरूलाई त्यो कुरा चाहिँ जानकारी गराइदिएँ। अब हेर्नु ल, यसको प्रब्लम गर्दाखेरि सबैभन्दा सुरुमा प्रोडक्ट भनेर लेख्नु, कुन कुन प्रोडक्ट छ त्यो कुरा लेख्नु है। यो एकदमै ध्यान दिएर सुन्नु है। एउटा प्रब्लम बुझे पछाडि त अरू त किन गर्नु पर्थ्यो र, गर्नु त पर्छ, तर पनि कन्सेप्ट चाहिँ एउटैबाट क्लियर हुन्छ कि। लगभग 70 देखि 80% कन्सेप्टहरू म तपाईँलाई यही प्रब्लमबाट क्लियर गराउने कोसिस गर्दैछु, त्यही भएर एकदमै ध्यान दिएर सुन्नु होला। प्रोडक्ट भनेको एक्स र वाइ हामीहरूको दुईवटा प्रोडक्ट छ, त्यही भएर सबैभन्दा सुरुमा प्रोडक्ट यहाँनिर लेख्नु। दुईवटा प्रोडक्टहरू के के छन् त, एउटा एक्स प्रोडक्ट भयो अनि अर्को भनेको हामीहरूको why product भयो। यसरी एक्स र वाइ लेख्नु होला। त्यस पछाडि अब यो दुईवटा प्रोडक्ट बनाउनुको लागि कुन कुन मेटेरियलहरू युज गरेको छ होइन, जस्तो के के कुरा चाहिँ युज गरेर दुईवटा प्रोडक्ट बन्छ त त्यो कुरा लेख्नु पर्यो। भनेको एउटा भनेको हामीहरूको मेटेरियल प्रयोग गर्छ होइन, यहाँनिर मेटेरियल भनेर लेख्नु होला। त्यस पछाडि अर्को भनेको लेबर प्रयोग गरेको छ, त्यही भएर लेबर भनेर लेख्नु होला। अनि यो दुईवटा प्रोडक्टहरूलाई चाहिँ प्रयोग गरेर हामीले के गर्नुपर्ने छ त, यो जुन हामीलाई कन्स्ट्यान्ट दिएको छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने छ त, हो त्यसमा चाहिँ हामीले यो प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने छ नि त। प्रफिटलाई म्याक्सिमाइजेसन गर्नु भनेको चाहिँ सिएमपियुलाई म्याक्सिमाइज गर्नु हो भनेर तपाईँले यहाँनिर बुझ्नु पर्यो, त्यही भएर यहाँनिर सिएमपियु भनेर लेख्नु होला। अब ध्यान दिएर सुन्नु, प्रोडक्ट एक्स बनाउनको लागि मेटेरियल कति युनिट प्रयोग हुन्छ त्यो लेख्नु यहाँनिर, अनि लेबर कति घन्टा लाग्छ त्यो लेख्नु पर्यो। प्रोडक्ट why बनाउनको लागि मेटेरियल कति युनिट प्रयोग हुन्छ, कति घन्टा काम गर्नुपर्छ त्यो लेख्नु पर्यो। अब यो सिएमपियु त हामीले अगाडि नै क्यालकुलेसन गरिसकेको छौँ, त्यो लेखिँदा भइहाल्यो। हेर्नु त सिएमपियु कति कति आएको छ, सिएमपियु भनेको हामीहरूको यहाँ आएको छ 150 छ एक्सको, 25 छ वाइको, 150 एक्सको भयो अनि 25 भनेको चाहिँ वाइको भयो। सिएमपियु भनेको 150 एक्सको भयो, वाइको चाहिँ कति भयो त, वाइको भनेको 25 भयो। यसरी तपाईँले लेखिदिनु पर्यो। अब मेटेरियल र लेबरको केस हेर्नु है। प्रोडक्ट एक्स बनाउनको लागि चाहिँ, प्रोडक्ट एक्स बनाउनको लागि कति युनिट मेटेरियल प्रयोग हुन्छ, 2 युनिट होइन, 2 युनिट प्रयोग हुन्छ। अनि कति प्रयोग हुन्छ लेबर, लेबर भनेको 4 हुन्छ, भनेपछि 2 र 4 भनेर लेखिदिने। यो दुई युनिट मेटेरियल प्रयोग हुन्छ, लेबर चाहिँ 4 घन्टा प्रयोग हुन्छ। त्यस पछाडि वाइको हेर्नु, वाइ बनाउनको लागि जम्मा 1 युनिट हामीहरूको मेटेरियल प्रयोग हुन्छ, लेबर चाहिँ 2 घन्टा प्रयोग हुन्छ, भनेपछि 1 र 2 भनेर लेखिदिनु पर्यो। अनि हामीलाई यहाँनिर कन्स्ट्यान्टहरू के के दिएको छ त, हो त्यो भनेर यतातिर लेखिदिनु कन्स्ट्यान्ट भनेर। कन्स्ट्यान्ट मेटेरियलको कन्स्ट्यान्ट छ, लेबरको कन्स्ट्यान्ट छ होइन। मेटेरियल भनेको कति प्रयोग गर्न सकिन्छ, मेटेरियल भनेको म्याक्सिमम 1800 युनिट मात्रै प्रयोग गर्न सकिन्छ नि त। मेटेरियल भनेको 1800 युनिटभन्दा बढी प्रयोग गर्न सकिँदैन, त्यही भएर यहाँ हामीलाई कन्स्ट्यान्ट भनेर दिएको हो नि त। यो गिभन लेभल अफ कन्स्ट्यान्ट भनेको हामीहरूको 1800 युनिट मात्रै मेटेरियल प्रयोग गर्न सकिन्छ, त्यही भएर यहाँनिर 1800 युनिट्स भयो। अर्को भनेको चाहिँ हामीहरूको कति छ, 2400 लेबर our प्रयोग गर्न सकिन्छ, त्यही भएर यहाँनिर तपाईँहरूले 2400 लेखिदिनु होला। यो युनिट्समा हो, यो भनेको हामीहरूको लेबर आवर्समा हो है त। ल, यो भनेको चाहिँ कन्स्ट्यान्टहरू भयो कि यसमा चाहिँ हुँदैन है, यो प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्ने हो। यो दुईटा कन्स्ट्यान्टमा चाहिँ हामीले के गर्नु पर्यो त, प्रफिटलाई म्याक्सिमाइजेसन गर्नु पर्यो। यसरी तपाईँले सबैभन्दा सुरुमा यस्तो टाइपको टेबल बनाउनु होला एउटा। सबैभन्दा सुरुमा प्रडक्ट भनेर लेख्नु, एक्स र वाइ हामीहरूको दुईवटा प्रडक्ट हुन्छ। अरू अरू ए र बी दिएको थियो भने अथवा एमएन दिएको थियो भने त्यसलाई पनि तपाईँहरूले एक्स र वाइको फर्ममा लगेर गर्नुभयो भने इजी हुन्छ है। त्यस पछाडि त्यो दुईवटा प्रडक्ट बनाउनको लागि चाहिँ कुन कुन कुराहरू युज गरेको छ त, के के युज भएको छ? यहाँनिर मेटेरियल लेबर युज भएको छ, मेटेरियल लेबर भनेर लेख्नु पर्यो। अनि मेटेरियल र लेबरलाई चाहिँ प्रयोग गरेर प्रफिटलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हो। त्यही भएर प्रफिट म्याक्सिमाइजेसन गर्नु भनेको चाहिँ सिएमबिओलाई म्याक्सिमाइज गर्नु हो भनेर बुझ्नु पर्यो। यहाँनिर सिएमपिओ भनेर लेख्ने, सिएमपिओ अगाडि निकालेको हुन्छ। अनि यो एउटा एक्स बनाउनको लागि कति मेटेरियल र लेबर लाग्छ भन्ने कुरा यहाँ दिएको छ, वाइको लागि पनि दिएको छ। अनि यो कन्स्ट्यान्ट पनि तपाईँहरूले यहाँनिर लेख्नु पर्यो है त। ल यति गरिसके पछाडि अब हामीले एलपिपीलाई चाहिँ फर्मुलेसन गर्नुपर्ने हुन्छ कि यो एलपिपीको प्रब्लम गर्नको लागि चाहिँ यो हामीले यो एलपिपीबाट प्रब्लम गर्दै गर्दाखेरि चाहिँ हामीले यो एलपिपीको फर्मुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर फर्मुलेसन अफ एलपिपी भनेर भन्नु होला है त। यसरी यहाँनिर फर्मुलेसन अफ एलपिपी भनेर भन्नु होला तपाईँले। लिनियर प्रोग्रामिङ भन्छ होइन। अब यहाँनिर सजिलोको लागि एलपिपी भनेर भनौँ न, फर्मुलेसन अफ एलपिपी भनेर भन्नु पर्यो। हामीले केलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हो? प्रफिटलाई त म्याक्सिमाइजेसन गर्नुपर्ने हो। त्यही भएर म्याक्सिमाइजेसन प्रफिट भन्ने, यहाँनिर म्याक्सिमाइजेसन प्रफिट भन्ने, म्याक्सिमाइजेसन प्रफिट भन्ने है। सबैभन्दा सुरुमा हामीले यो लेख्नुपर्ने हुन्छ ल। यो एलपिपीलाई फर्मुलेसन गर्दाखेरि जे कुरालाई हामीले म्याक्सिमाइजेसन गर्नुपर्ने हो त्यही कुरा लेख्ने, म्याक्सिमाइजेसन प्रफिट भनेर लेख्ने। अब यहाँनिर हामीहरूको प्रफिट भनेको त सिएमपी हो होइन, त्यही भएर यो हेर्नु 150, 150 अनि यो एक सय, यो सिएमपियूलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने हो कि प्रफिट म्याक्सिमाइजेसन गर्नु भनेको चाहिँ यहाँनिर सिएमपियूलाई म्याक्सिमाइजेसन गर्ने हो। त्यही भएर 150 अनि यो एक्स भनेर लेखिदिने, 150 यहाँनिर मैले एक्सै लेखिदिएँ ल। अब यो इन्टु जस्तो देखिएला फेरि तपाईँले बुझ्नु यो एक्स हो है। 150 माथि एक्स लेख्ने अनि प्लस 25 अनि यो वाइ भनेर लेख्नु पर्यो। यसरी म्याक्सिमाइजेसन प्रफिट भनेर तपाईँले सबैभन्दा सुरुमा लेख्नु होला। त्यस पछाडि हामीहरूको यहाँनिर कन्स्ट्यान्टहरू के के हो त? कन्स्ट्यान्ट भनेको एउटा मेटेरियलको कन्स्ट्यान्ट छ, अर्को लेबरको कन्स्ट्यान्ट छ। त्यही भएर सब्जेक्ट टु कन्स्ट्यान्ट भनेर लेख्नु होला, एसटिसी भन्छ सजिलोको लागि, सब्जेक्ट टु कन्स्ट्यान्ट भन्छ एसटिसी। सुरुमा प्रफिट म्याक्सिमाइजेसन हामीले लेख्नु पर्यो अनि सब्जेक्ट टु कन्स्ट्यान्ट भनेर लेख्नुपर्ने हुन्छ। हामीहरूको कन्स्ट्यान्ट भनेको एउटा मेटेरियल छ, अर्को लेबर छ नि त, यो दुइटालाई चाहिँ हामीले प्रयोग गरेर होइन यो प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्ने। त्यही भएर अब यहाँनिर ध्यान दिनु है, सुरुमा मेटेरियलको हेर्नु है, टु एक्स यो नम्बर लेख्नु अनि माथिको एक्स लेख्नु है, टु एक्स, टु एक्स अनि अब यो टु एक्स अनि यो हेर्नु त टु एक्स, त्यस पछाडि अब यो वान why होइन, वान why, one why, यो वान किन लेख्नु र होइन, वाइ नै लेखिदिउँ, y less than or is equal to, less than or is equal to भनेर लेख्नु पर्यो, किनकि मेटेरियल चाहिँ कि त यो less than or is equal to अनि 1800 भनेर लेख्नु पर्यो ल। किन यस्तो लेखियो less than or is equal to भनेदेखि यो मेटेरियल प्रयोग गर्दाखेरि कि त 1800 प्रयोग गर्नु पर्यो कि त त्योभन्दा कम्ती प्रयोग गर्नु पर्यो नि त, त्योभन्दा बढी त प्रयोग गर्न सकिँदैन किनकि त्यहाँनिर हामीहरूको त्यो अभाव छ, कन्स्ट्रेन्ट छ होइन। त्यही भएर हामीले two x plus y less than or is equal to भन्ने साइन दिएर 1800 भनेर लेख्नु पर्यो कि यसमा चाहिँ हामीहरूको अवरोध छ, 1800 युनिटभन्दा बढी प्रयोग गर्न सकिँदैन नि त, त्यही भएर यसरी लेख्नु पर्यो। त्यस पछाडि अब ध्यान दिने यहाँनिर अर्को लेख्ने, अब यो मेटेरियलको भयो है, मेटेरियलवालाको हामीले यो फर्मुलेसन गऱ्यौँ। अब अर्को हेर्नु लेबरको हेर्नु, लेबरको सुरुमा 4 लेख्ने, यो 4 लेख्ने अनि यसको माथिको एक्स लेख्नु पर्यो अनि प्लस अर्को अब यो भनेको 2 छ, टु why लेख्नु पर्यो, टु why यहाँ पनि less than or is equal to 2400 लेख्नु पर्यो ल, किनकि 2400 भन्दा हामीले बढी प्रयोग गर्न सक्दैनौँ, कि त योभन्दा कम प्रयोग गर्नु पर्यो कि यति नै प्रयोग गर्नु पर्यो। त्यही भएर यसरी हामीले सब्जेक्ट टु कन्स्ट्यान्ट भनेर यो गर्ने। अनि अर्को हामीहरूको नन नेगेटिभिटी फङ्सन्स हुन्छ, त्यो भनेको चाहिँ हामीहरूको कस्तो हुन्छ भनेदेखि अर्को नन नेगेटिभिटी फङ्सन्स भन्छ ल यसलाई, यो भनेको सब्जेक्ट टु कन्स्ट्यान्ट भयो, यो भनेको म्याक्सिमाइजेसनको केस भइहाल्यो। अनि अर्को हुन्छ हामीहरूको नन नेगेटिभिटी फङ्सन्स, त्यो लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्नु पर्यो भनेदेखि एक्स लेख्नु अनि वाइ लेख्नु अनि कस्तो लेख्नु भनेपछि greater than or is equal to 0 भनेर लेख्नु पर्यो है। यसलाई चाहिँ हामी नन नेगेटिभिटी फङ्सन्स भन्छौँ। यो भनेको चाहिँ कस्तो भनेदेखि नि हामीले मेटेरियल र लेबरलाई प्रयोग गर्दाखेरि कि त प्रयोगै गर्न भएन कि त यो चाहिँ नेगेटिभमा प्रयोग हुँदैन भन्न खोजेको के, मेटेरियल र लेबर चाहिँ हामीहरूको नेगेटिभमा प्रयोग हुँदैन, त्यही भएर यहाँनिर चाहिँ कि त यो प्रयोगै गरिँदैन म्याटेरियल र लेबर, कि त जिरोभन्दा बढी प्रयोग गरिन्छ नि त। त्यही भएर यहाँनिर हामीले लेख्दाखेरि चाहिँ यो नन नेगेटिभिटी फङ्सन्स लेख्दाखेरि चाहिँ x comma y greater than or is equal to 0 भनेर लेख्नुपर्ने हुन्छ कि। यो कि त मेटेरियल हामीले प्रयोगै गर्दैनौँ कि त जिरोभन्दा धेरै प्रयोग गर्छौँ नि त, माइनसमा प्रयोग हुन्छ र यो हुँदैन। त्यही भएर यो चाहिँ हामीले x comma y greater than or is equal to 0 भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। यसरी तपाईँहरूले एलपिपीलाई फर्मुलेसन गर्नु पर्यो। सबैभन्दा सुरुमा म्याक्सिमाइजेसन प्रफिट भनेर लेख्ने, यसमा सिएमपियुलाई म्याक्सिमाइजेसन गर्ने हो, त्यही भएर सिएमपियुको नम्बर अनि त्यो माथिको एक्स र वाइ लेख्ने, अनि सब्जेक्ट टु कन्सट्यान्ट, हाम्रो के के कन्सट्यान्टहरू दिएको छ त्यो लेख्नु पर्यो, मेटेरियल र लेबर छ यहाँनिर त्यो लेख्नु पर्यो, अनि नन नेगेटिभिटी फङ्सन्स भन्छ यो x comma y greater than or equal to 0 भनेर लेख्नु पर्यो। यो मेटेरियल र लेबर चाहिँ कि त प्रयोगै गरिँदैन कि त जिरोभन्दा धेरै प्रयोग गरिन्छ कि, त्यही भएर यो चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ है त। ल, अब यति गरिसके पछाडि यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो सल्भ गर्दाखेरि चाहिँ हामीले ग्राफिक मेथडबाट सल्भ गर्छौँ, त्यही भएर यहाँनिर अब हामी सोलुसन्स अफ एलपिपी भन्छौँ है। Solutions of LPP using graphic method भन्छौँ, ग्राफिक मेथड भनेर भन्छौँ। ल, अब यसलाई सल्भ गर्ने अरू पनि मेथडहरू छन्, तर यहाँनिर हामीले सल्भ गर्दाखेरि चाहिँ ग्राफिकल मेथडबाट चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले के गर्नु पर्यो भनेदेखि जुन माथि हामीले एलपिपीहरूलाई चाहिँ फर्मुलेसन गरेको छौँ नि, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि इक्वालिटीमा चेन्ज गर्नु पर्यो कि। यो हामीहरूको इनइक्वालिटीमा छ होइन, जस्तो यहाँनिर साइनहरू हेर्नु त यो इनइक्वालिटीमा छ नि त, त्यही भएर यसलाई हामीले के गर्नुपर्छ भनेदेखि इक्वालिटीमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर कन्भर्टिङ भन्ने यहाँनिर कन्भर्टिङ अबोभ यो भनेको हामीहरूको इनइक्वालिटी अथवा कन्सट्यान्टहरू हो, कन्भर्टिङ अबोभ कन्सट्यान्ट भनौँ न, constant or inequality into equality भन्नु पर्यो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, इक्वालिटीमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। यसलाई मात्रै कन्भर्ट गर्ने यो काम छैन है, यसलाई कन्भर्ट गर्ने होइन। अब हेर्नु त, 2x plus y इक्वालिटीमा कन्भर्ट गर्नको लागि is equal to दिने, माथिको हामीहरूको अनइक्वालिटीमा थियो नि त। अब यो इक्वालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ is equal to दिनु पर्यो, अनि यो 1800 को 1800 लेखिदिनु पर्यो है, अनि यसलाई भनिदिनु पर्यो इक्वेसन 1, ठिक छ। अनि त्यस पछाडि अर्को भनेको 4x plus 2y छ, यसलाई पनि is equal to दिने, यो 2400 लेखिदिने, यसलाई भन्नु पर्यो इक्वेसन नम्बर 2। यसरी तपाईँहरूले इक्वालिटीमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो, त्यस्तो केही पनि समस्या छैन। अब हामीले यो ग्राफिक मेथडबाट सल्भ गर्दाखेरि चाहिँ ग्राफ बनाउनु पर्ने हुन्छ क्या, यसलाई चाहिँ ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीलाई प्लटिङ पोइन्टहरू चाहिँ चाहिन्छ, यसलाई भरे हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ है। यो इक्वेसनलाई चाहिँ हामीले भरे ग्राफमा लगेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यिनीहरूको प्लटिङ पोइन्टहरू चाहिन्छ कि होइन। त्यही भएर अब हामीले के गर्नु पर्यो भनेदेखि प्लटिङ पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्यो। Now finding the plotting point भन्ने। अब यो प्लटिङ पोइन्ट चाहिँ हामीले के गर्नु पर्यो त, प्लटिङ पोइन्ट चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो है। त्यसको लागि हामीले सुरुमा एउटा इक्वेसनलाई लिने अनि अर्को इक्वेसनलाई लिने। ल, सुरुमा मैले इक्वेसन 1लाई लिएँ, फ्रम इक्वेसन 1 भन्दै। ल, सुरुमा मैले इक्वेसन 1लाई लिएँ। अब इक्वेसन 1 हामीहरूको के छ त, इक्वेसन 1 भनेको के छ हेर्नु त, इक्वेसन 1 भनेको 2x plus y is equal to 1800 छ। अब इक्वेसन 1लाई लिएँ, सुरुमा के गर्नु पर्यो भनेदेखि मैले एक्सलाई 0 मान्नु पर्यो। If x is equal to 0, एक्सलाई 0 मानिदियो भने वाइको भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो। एक्सलाई 0 मानिदियो भने वाइको भ्यालु कति हुन्छ, if x is equal to 0 then y is equal to y कति हुन्छ त त्यो निकाल्नु पर्यो। एक्सलाई 0 मानिदियो भने हेर्नु त, एक्सलाई 0 मानिदियो भने 2 इन्टु एक्स गर्दाखेरि 0 भयो, भनेपछि वाइको भ्यालु कति आउने रहेछ त, वाइको भ्यालु भनेको 1800 आउने रहेछ। ए, वाइको भ्यालु 1800 आयो कि आएन? एक्सलाई 0 लियो भने हेर्नु ल, ध्यान दिएर सुन्नु है, एक्सलाई 0 लियो भने त अब यो 2 इन्टु 0 भयो अनि यो 0 भइहाल्यो, वाइ भनेको 1800 आयो। अब यहाँनिर हामीले यो एक्स सुरुमा लेख्ने, एक्स भनेको 0 रहेछ, वाइ भनेको 1800 रहेछ, यसरी गर्नु पर्यो। ल, हामीहरूको प्लटिङ पोइन्ट चाहिँ यसरी पत्ता लगाउनु पर्छ हामीले। अब हेर्नु, यसलाई दुईचोटि गर्नु पर्यो। सुरुमा हामीले X is equal to 0 मान्यो। अब के गर्नु पर्यो त? If y is equal to 0, अब चाहिँ वाइलाई 0 राखेर हेर्ने। वाइलाई 0 राख्यो भने के हुन्छ? वाइलाई 0 राख्यो भने वाइको ठाउँमा 0 बस्छ, अनि यो एक्समा जुन यो 2 छ यसले यसलाई भाग जान्छ भने कति हुन्छ? यो भनेको then x is equal to कति हुन्छ त? X is equal to 900 हुन्छ है। X is equal to 900 हुन्छ। अब सुरुमा एक्सलाई लेख्ने है, सुरुमा एक्सलाई लेख्ने, यहाँ पनि एक्सलाई लेखेको थियो। एक्स भनेको 900 छ, वाइ भनेको 0 छ। यसरी हामीले यो इक्वेसन 1बाट चाहिँ प्लटिङ पोइन्टहरू पत्ता लगाएको है। यो बुझ्नुभयो भने यो वाइ भनेको 0 राख्यो कि, वाइ भनेको 0 राख्यो, यहाँ 0 भयो। अनि एक्स यो 2x is equal to 1800 हुन्छ, यो वाइ 0 भइसके पछाडि। अनि यो एक्सको भ्यालु निकाल्नको लागि 1800ले यो 1800ले 2ले भाग गर्नु पर्यो कि। ल यो बुझ्नुहुन्छ ल, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँनिर। क्यालकुलेसन गरेर देखाइदिनु न, यो के भनिराख्नु भएको जस्तो तपाईँलाई लाग्छ भने ठिक छ, म क्यालकुलेसन गरेर पनि देखाइदिन्छु, त्यसमा केही पनि समस्या भएन। हेर्नु त यो कस्तो भनेदेखि हामीले के गरेको भनेदेखि नि यो केस मात्रै बुझाइदिन्छु ल, यो बुझिहाल्नुहुन्छ। यहाँनिर हामीले के गरेको त 2x plus y is equal to 1800 छ। हामीले वाइलाई 0 मानेको हो कि होइन? वाइलाई 0 मान्दाखेरि 2x plus y भनेको 0 भयो, यो 1800 भयो। अब यहाँनिर 2x यो 0को 0 भइहाल्यो, यो 1800 भयो। Therefore x is equal to यो 1800लाई अब 2ले भाग जान्छ भनेको 900 आयो कि आएन त? होइन, यसरी 900 निकालेको हो कि। 2x is equal to 1800 भयो, अनि यो एक्स यो 1800लाई 2ले भाग गयो भनेको 900 आयो। एक्स भनेको 900 आयो, वाइ त हामीले 0 मानेको थियौँ होइन। यसरी गर्नुपर्छ ल। अनि यो राख्दाखेरि चाहिँ प्लटिङ पोइन्ट राख्दाखेरि चाहिँ सुरुमा एक्स राख्ने अनि वाइ राख्ने। इक्वेसन 1 को यसरी गरियो है। अब इक्वेसन 2 को पनि यसरी यही तरिकाबाट त गर्ने हो। अब यहाँनिर हामीले फ्रम इक्वेसन 2 भनौँ है, FROM from equation 2 भनौँ। इक्वेसन 2 के छ? इक्वेसन 2 भनेको हामीहरूको 4x plus 2y is equal to 2400 छ। अब के गर्नु पर्यो हेर्नु त, सुरुमा if x is equal to 0, हामीले एक्स चाहिँ 0 मान्यो भने वाइ कति हुन्छ? Then y is equal to कति हुन्छ? एक्समा चाहिँ 0 राख्यो भनेपछि कति हुन्छ हेर्नु त, यो क्यालकुलेसन गरेर बुझाउँछु, फेरि तपाईँहरूलाई कन्फ्युजन भयो भने हेर्नु त, यो हामीले x is equal to 0 राख्यो नि त। अब यो इक्वेसनलाई हेर्नु ल, यो इक्वेसनलाई हेर्नु त, यो भनेको 4x plus 2y is equal to 2400 छ। हामीले एक्सको ठाउँमा 0 राख्यो, 4 इन्टु 0 भयो अनि प्लस 2y भयो is equal to 2400 भयो। यो त 0 भइहाल्यो अब होइन, भनेपछि y is equal to 2400 अनि यो दुईले भाग गयो भनेपछि वाइको भ्यालु चाहिँ 1200 आउने रहेछ। वाइको भ्यालु 1200 आयो, एक्सको भ्यालु 0 राखेको छ। वाइको भ्यालु कति आयो? 1200 आयो, एक्सको भ्यालु 0 राखिएको छ भनेपछि यो अब लेख्दाखेरि सुरुमा एक्स लेख्ने, एक्सको 0 छ, वाइको 1200 छ, यसरी गर्नु पर्यो, ठिक छ। अब हेर्नु हामीले सुरुमा x is equal to 0 मान्यो, अब यहाँनिर if y is equal to 0, अब चाहिँ वाइलाई 0 मान्ने कि, वाइलाई 0 मानिसके पछाडि 2 इन्टु 0 यो 0 भइहाल्यो, अनि यो एक्सबाट यो 4 उता गएर भाग हुन्छ, then x is equal to कति हुन्छ त? एक्स is equal to हामीहरूको 600 हुन्छ होइन र? यो बुझ्नुभयो नि? बुझ्नुहुन्छ, यति कुरा पनि बुझ्नु भएन भने त गाह्रो पर्छ। अब एक्स भनेको 600 भयो, वाइ भनेको 0 भयो। यसरी हामीले प्लटिङ पोइन्ट पत्ता लगाउनु पर्छ ल। यो टाइपको हिसाब गर्दाखेरि ग्राफिकल मेथडबाट हामीले प्रब्लम सल्भ गर्दै गर्दाखेरि प्लटिङ पोइन्ट चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब प्लटिङ पोइन्ट हामीले पत्ता लगाइसके पछाडि नि यसलाई चाहिँ हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ ल। यसलाई हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि नि, त्यसको लागि चाहिँ अब हामीले ग्राफ बनाउनु पर्ने हुन्छ ल। यहाँनिर ग्राफ बनाउनु पर्ने हुन्छ होइन। अब मेरो स्केल चाहिँ कता पुग्यो ठ्याक्कै, अहिले यहाँनिर मैले स्केल खोज्नु पर्ने भयो। ग्राफ त बनाउनु पर्यो होइन। अब यो हातैले तान्दाखेरि त बाङ्गो बाङ्गो होला होइन, त्यही भएर यो स्केल मैले कहाँ राखेँ त, पर्खिनु ल, मलाई स्केल खोज्न दिनु। ल मैले स्केल यहाँ ठ्याक्कै भेटेँ। अब हामीले यसलाई चाहिँ के गर्छौँ त, ग्राफमा चाहिँ प्रेजेन्ट गरेर देखाउँछौँ है। ग्राफमा प्रेजेन्ट गरेर देखाउँछौँ। यो सजिलै छ, सजिलै छ भन्छु म जहिले पनि भिडियोहरू बनाउँदाखेरि। सजिलो त सजिलै नै हुन्छ, तर प्र्याक्टिस गर्नेको लागि मात्रै सजिलो नि, फेरि प्र्याक्टिस नगर्नेको लागि त के सजिलो हुनु। ल अब यहाँनिर ग्राफ बनाउँदाखेरि अलिकति ध्यान दिनु है। हामीहरूको म्याक्सिमम भ्यालु कति छ हेर्नु त, सुरुमा वाइको हेर्नु त, वाइको म्याक्सिमम भ्यालु भनेको 1800 सम्म हो। 1800 सम्म छ भनेपछि माथि 1800 सम्म बनाउनु पर्यो। एक्सको म्याक्सिमम कति छ, एक्सको भनेको म्याक्सिमम 1200 सम्म रहेछ भनेपछि यता 1200 सम्म जानु पर्यो हामीले। ल यता माथि हामीले 1800 सम्म जानु पर्यो, कति 300 300 को ग्यापमा राख्दा ठिक्क हुन्छ होला। यो वाइ भयो होइन, यहाँ मैले यो कति हुन्छ यता हेरौँ त, यो गर्दै गर्दै जाऊँ त, 300, 600, 900, 1200, 1500, 1800 भनेपछि 300 300 को ग्यापमा राख्दा ठिक्क हुने रहेछ। 300 300 को ग्यापमा राख्दै यहीँदेखि राख्दै जाऊँ, यहाँ अट्छ माथि धेरै नै लामो भइसकेछ। ठ्याक्कै नअट्ने भयो क्या हो यो मोबाइलमै। ल अब यहाँनिर अलिकति ध्यान दिनु है, यो ध्यान दिएन भने बुझिँदैन नि, फेरि ग्राफको कुरा त्यस्तो छ। यतातिर हामीहरूको why axis, sorry x axis भयो, यतातिर why axis भयो, यहाँनिर हामीहरूको ओ अथवा जिरो के भन्ने हो यसलाई, होइन त। ल 300 300 को ग्यापमा मैले राखिदिएँ। ल यो भनेको यहाँनिर अलिकति तलै गर्नुपर्ने रहेछ, ठिक छ। 300 300 मै जाऊँ न, यहाँनिर हामीहरूको ल यहाँनिर 300 बनाइदिउँ होइन, यसलाई यहीँ बनाऊँ न माथि नै, यो 300 भयो, 300 भयो। त्यस पछाडि अर्को अब हामीले बनाउनु पर्यो यहाँनिर होइन त, 300 भनेपछि ल ठिक छ, यहाँनिर बनाइदिउँ न, यहाँनिर 600 भयो, 300 600। अर्को अब 900 बनाइदिनु पर्यो हामीले। ल यहाँनिर हामीले 900 बनाइदिउँ, 3 6 900। अर्को हामीलाई चाहियो अब 1200, ल यहाँनिर 1200 बनाइदिउँ। अनि अर्को भनेको यहाँनिर हामीले बनाइदिउँ कति, यहाँनिर 1500 बनाइदिउँ। अनि यहाँनिर बनाइदिउँ, ल यतातिर बनाइदिउँ 1800, अनि त्योभन्दा माथि 2100। ल यसरी अब यो मेरो चाहिँ अलिकति तलमाथि भएछ होइन, यो आवेशमा आएर मैले यहीँ तानिदिइहालेछु, ठिक छ। यो तपाईँले जे होस् बुझ्नु चाहिँ पर्यो, आफूले बनाउँदाखेरि चाहिँ राम्ररी बुझ्नु पर्यो। यता हामीले म्याक्सिमम् 1800 सम्म जानु पर्यो माथि वाइ एक्सिसमा, किनकि वाइ एक्सिसको म्याक्सिमम् भ्यालु कति छ, वाइ एक्सिसको म्याक्सिमम् भ्यालु 1800 छ होइन। अब एक्स एक्सिसको म्याक्सिमम् भ्यालु भनेको 1200 सम्म मात्रै देखिरहेको छु, हामीले 1200 सम्म यतातिर चाहिँ जानु पर्यो। ल यतातिर 1200 सम्म जाउँ, यो 300 300 ग्यापमा राखिदिउँ, अलि यतैदेखि गरौँ 300, 600, त्यस पछाडि 900, त्यस पछाडि 1200, त्यस पछाडि 1500, यति जाँदा हुन्छ। यहाँनिर म्याक्सिमम् 1200 सम्म मात्रै छ। अब हेर्नु, ध्यान दिएर हेर्नु है, सुरुमा इक्वेसन वानबाट हेर्नु, सुरुमा इक्वेसन वानबाट हेर्नु, यहाँनिर इक्वेसन वानबाट हेर्नु त, इक्वेसन वानबाट यो हेर्नु, सुरुमा हामीले एक्स भनेको 0 मानेको छौँ नि, एक्स भनेको 0 छ, वाइ भनेको 1800 छ, एक्स भनेको 0 छ, वाइ भनेको 1800 छ। यहाँ हेर्नु है, सुरुमा एक्स भनेको 0 छ, वाइ भनेको 1800 छ, एक्स भनेको कति छ, एक्स भनेको 0 छ, एक्स भनेको 0 छ, वाइ भनेको कति छ, वाइ भनेको 1800 छ। भनेपछि यहाँनिर यसरी यो पोइन्ट लाउने, एक्स भनेको 0 यहाँ भयो, वाइ भनेको 1800 भयो, त्यही भएर यहाँनिर यसरी पोइन्ट लाउने। अब अर्को हेर्नु, यसलाई त जोड्नु त पर्यो होइन, यहाँनिर एक्स भनेको 900 छ, वाइ भनेको 0 छ, एक्स भनेको कति छ अरे, एक्स भनेको 900 छ, वाइ भनेको 0 छ, वाइ भनेको 0 भयो, एक्स भनेको 900 भनेको यो पोइन्टमा आयो। यो दुईवटा पोइन्टलाई हामीले जोड दिनु पर्यो है, यो दुईवटा पोइन्टलाई चाहिँ जोड दिनु पर्यो। ठ्याक्कै यहाँ देखिएन, यो 1800 र यसलाई जोड दिनु पर्यो। ल अब यो मेरो अलिकति ठ्याक्क मिलेन होइन, यो अलिअलि तलमाथि हुन्छ होला, केही पनि फरक परेन। यसरी हामीले जोड दिनु पर्यो। ल ल यसरी हामीले देखाउनु पर्यो। अनि यो एरोलाई तपाईँले यसरी लेखिदिनु है, यो यतातिर फर्काएर यो एरो देखाइदिनु, यो एरोलाई यता फर्काइदिनु यसको, अनि यहाँनिर पनि यो एरोलाई यता फर्काइदिनु पर्यो, किनकि योभन्दा बढी त प्रयोग गर्न सक्ने कन्डिसनै छैन होइन, योभन्दा बढी हामीले प्रयोग गर्न सक्छौँ त, योभन्दा बढी प्रयोग गर्ने कन्डिसनै छैन, त्यही भएर यसरी हामीले देखाउनु पर्ने हुन्छ है त। ल अब यति कुरा गरिसके पछाडि अर्को पनि हामीले प्लट गर्नु पर्यो। ल हेर्नु त, अब यो इक्वेसन 2 हेर्नु, इक्वेसन 2 यहाँनिर ध्यान दिएर हेर्नु होला। इक्वेसन 2 मा के छ, इक्वेसन 2 मा हामीहरूको के छ, यो लेबरको के छ होला, इक्वेसन 2 हेर्नु त। इक्वेसन 2 मा हामीहरूको सुरुमा यो हेर्नु त, एक्स भनेको 0 छ, वाइ भनेको 1200 छ, एक्स भनेको कति अरे, एक्स भनेको 0 छ, वाइ एक्स भनेको 0 भइहाल्यो, यो एक्स भनेको 0 भयो, वाइ भनेको 1200 यहाँनिर पर्यो यो एउटा पोइन्ट। अनि अर्को हेर्नु अब यसलाई जोड्नको लागि एक्स भनेको 600 छ, वाइ भनेको 0 छ, एक्स भनेको कति छ, एक्स भनेको 600 छ, यहाँ भयो, वाइ भनेको 0 छ, यहाँनिर पर्ने रहेछ। यसलाई पनि जोडिदिनु अब, यो दुईवटा पोइन्टलाई पनि जोडिदिनु पर्यो। ल यसलाई पनि तपाईँले ट्याक्क यसरी जोडिदिनु पर्यो। अलिकति यता आएछ, यो छड्के भएछ होइन, यसले छड्के गएछ यो। ल यो बुझ्नु न तपाईँले मिलाएर। ल यसरी अब यो पनि यता देखाइदिनु पर्यो है, किनकि योभन्दा बढी लेबर प्रयोग गर्न सक्ने कन्डिसन छैन नि त, त्यही भएर यता एरो चाहिँ फर्काउँदाखेरि तपाईँहरूले यता फर्काइदिनु पर्यो कि यतातिरै यसरी यो एरो फर्काएर देखाइदिनु भयो भने हुन्छ है त।
ल, यति गरिसके पछाडि अब हामीलाई चाहियो फिजिबल पोइन्ट, भनेको कमन पोइन्ट चाहियो। कमन पोइन्ट निकाल्नु पर्यो। कमन पोइन्ट भनेको चाहिँ जहिले पनि यो दुइटैको साझा पोइन्ट हो कि। दुइटैको साझा पोइन्ट भनेको त यो हो अभियसली पनि, किनकि यो एरोले पनि यतै देखाइरहेछ होइन, यो यसको एरोले पनि यतै देखाइरहेछ अनि यिनीहरूको एरोले पनि यतै देखाइरहेको छ नि त। त्यही भएर फिजिबल पोइन्ट भनेको जहिले पनि यो पोइन्टलाई चाहिँ हामी फिजिबल पोइन्ट भन्छौँ। कहिलेकाहीँ चाहिँ त्यो इन्टरसेक्ट हुन्छ क्या, इन्टरसेक्ट हुँदाखेरिको केसमा चाहिँ फिजिबल पोइन्ट हामीले त्यो इन्टरसेक्ट भएको ठाउँको भ्यालु चाहिँ निकाल्नुपर्छ। अब यहाँ त इन्टरसेक्ट भएन नि त, त्यही भएर फिजिबल पोइन्ट भनेको चाहिँ यो हो। अब यो माथिको चाहिँ फिजिबल पोइन्ट हुँदैन नि, किनभने यो एरोले चाहिँ यता दिएको छ होइन, यो एरोले पनि यता दिएको छ, यिनीहरूको एरोले पनि यतै दिएको छ, यो सबै एरोले यतै दिएको छ नि त। भनेपछि यतातिर फिजिबल पोइन्ट पर्छ, यहाँनिर होइन, किनभने यसले त यता देखाएर छ नि त, यसको कमन त भएन। यहाँनिर यो पोइन्ट फिजिबल पोइन्ट भएन, यो भनेको चाहिँ फिजिबल पोइन्ट भयो, किनकि यो एरोले पनि यतै देखाइरहेछ, यताको एरोले पनि यतै देखाइरहेछ होइन, माथिको पनि त्यही हो केस। त्यही भएर यो दुइटैको यो पोइन्टलाई चाहिँ हामी फिजिबल पोइन्ट भन्छौँ। यो चाहिँ कमन पोइन्ट भयो क्या दुइटैको। यसरी हामीले गर्नुपर्छ। यो एलपिपीको प्रब्लम गर्दाखेरि यो तरिकाबाट गर्नुपर्ने हुन्छ। तपाईँहरूले अब उता प्रोडक्सन भन्ने सब्जेक्टमा पनि पढ्नु भएको होला होइन। अब यसलाई हामीले के गर्नु पर्यो त, यसलाई हामीले छाया गर्नुपर्छ है ल। यसलाई हामीले छाया गर्नु पर्यो। मैले अहिले अब यो छाया गर्नेतिर लागिनँ, तपाईँहरूले यो यसरी यसरी कोर्नु होला यसलाई होइन, यसरी यसरी कोरिदिनु भयो भने छाया गरिदिनु राम्ररी। यसलाई चाहिँ मैले यसरी कोरिदिएँ। यो चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो है। यो पोइन्ट चाहिँ हाम्रो के भयो त, फिजिबल पोइन्ट भयो, ठिक छ नि। अब यो फिजिबल पोइन्टलाई तपाईँले नामाकरण गरिदिनु क्या, एउटा एउटा नाम राखिदिनु, पण्डित भएर एउटा एउटा नाम राखिदिनु फिजिबल पोइन्टको। ल, मैले के गरेँ भनेदेखि मैले चाहिँ यिनीहरूको नाम राखिदिएँ। यसलाई के भनिदिउँ, यसलाई मैले बी भनिदिएँ होइन, यो पोइन्टलाई मैले बी पोइन्ट भनिदिएँ, यहाँनिर लेखिदिएर नाम चाहिँ यसलाई मैले बी भनिदिएँ अनि यसलाई मैले ए भनिदिएँ। ल, यसलाई ए भनिदिएँ, यसलाई मैले बी भनिदिएँ, यो भनेको जिरो पोइन्ट नै भयो। अब यहाँनिर हेर्नु त, यहाँनिर हामीहरूको एक्सको भ्यालु कति हो, यहाँनिर हामीहरूको एक्सको भ्यालु भनेको 600 हो कि होइन, यो एक्सको भ्यालु 600 हो, वाइको भ्यालु 0 हो। सुरुमा एक्सको भ्यालु लेख्ने है। अनि यहाँनिर हामीहरूको एक्सको भ्यालु कति हो, यहाँनिर हामीहरूको एक्सको भ्यालु 0 हो, वाइको भ्यालु भनेको 1200 हो, यसरी लेख्नु पर्यो। अनि यहाँनिर भनेको चाहिँ 0 0 नै हो, 0, 0 नै हो। ल, एक्सको भ्यालु पनि 0, वाइको भ्यालु पनि 0। यसरी तपाईँहरूले यो बनाउनु ल। अब यो मेरो स्क्रिनमै मजाले अटेन कि, तपाईँले यो कम्प्लिट चित्र नै मैले देखाउन सकिरहेको छैन, यसरी तल यसरी गर्दै यसरी सार्दै देखाउनु पर्छ। हेर्नु त ल, यसरी तपाईँले बुझ्नु पर्यो ल। ल, यहाँसम्म तपाईँहरूलाई त्यस्तो केही पनि डाउट हुनु भएन है, यहाँसम्म ठिक छ। अब हामीले के गर्नु पर्यो त, यो फिजिबल पोइन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नुपर्छ कि। त्यही भएर इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनौँ। यो कहाँनिर चाहिँ हामीहरूको प्रफिट म्याक्सिमाइजेसन हुन्छ त, एक्सको कति वस्तु उत्पादन गर्दाखेरि वाइको कति वस्तु उत्पादन गर्दाखेरि चाहिँ हामीहरूको यो के भन्छ प्रफिट म्याक्सिमाइजेसन हुन्छ हो, त्यो कुरा चाहिँ हेर्नुपर्छ। त्यसको लागि हामीले फिजिबल पोइन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नु पर्यो। यहाँनिर इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनौँ, FEASIBLE feasible point भनौँ है। यो फिजिबल पोइन्टहरूलाई चाहिँ हामीले इभ्यालुएसन गर्नु पर्यो, FEASIBLE feasible point भनौँ यहाँनिर। त्यस पछाडि हामीले अब प्रफिट कति कति आउँछ त, म्याक्स पी is equal to हामीहरूको फङ्सन के छ, प्रफिट म्याक्सिमाइजेसनको फङ्सन्स भनेको कति थियो हेर्नु त, प्रफिट म्याक्सिमाइजेसनको फङ्सन्स भनेको यहाँनिर छ, कता गयो प्रफिट म्याक्सिमाइजेसनको फङ्सन्स भनेको 150x plus 25y, 150x plus 25, sorry 25y छ, यो लेख्नु पर्यो। अनि यहाँनिर हामीहरूको अब यो कन्ट्रिब्युसन मार्जिन कति कति आउँछ त, यो भनेको प्रफिट हो ल। ल हेर्नु त, अब हामीहरूको के के छ त, यो ए सुरुमा हामीहरूको फिजिबल पोइन्ट ए लेखौँ, त्यस पछाडि अर्को यसलाई हामीले बी मानेको छौँ, यहाँनिर यो अँध्यारोमा हराएछ, यो बी मानेको छौँ, अर्को यो भनेको 0 छ। अब एमा हामीहरूको हेर्नु त, एमा एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 1200 छ, एमा एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 1200 छ। बीमा के छ, बीमा भनेको हामीहरूको एक्सको भ्यालु 600 छ होइन, एक्सको भ्यालु 600 छ, वाइको भ्यालु 0 छ होइन। त्यस पछाडि यो पोइन्टमा त दुइटैको भ्यालु 0 0 छ है। यसरी हामीले यो फिजिबल पोइन्टको भ्यालुहरू राख्नु पर्यो। अब हामीले प्रफिट क्यालकुलेसन गरिदिउँ त यहाँनिर कति कति आउँछ, 150 इन्टु एक्सको भ्यालु कति अरे, एक्सको भ्यालु 0 हो कि होइन, एक्सको भ्यालु 0 प्लस 25 इन्टु वाइको भ्यालु 1200 छ। अब यो क्यालकुलेसन गर्नु पर्यो कति आउँछ, अनि यहाँनिर राखिदिने। त्यस पछाडि अर्को हेर्नु त, 150 इन्टु एक्सको भ्यालु 600 छ अनि प्लस 25 इन्टु वाइको भ्यालु 0 छ। अर्कोमा त 150 इन्टु 0 प्लस 25 इन्टु 0 गर्नु पर्यो, किनकि दुइटै भ्यालु 0 0 छ नि त। ल अब यो क्यालकुलेसन गरौँ त, यहाँनिर हामीहरूको कति कति आउँदो रहेछ हेरौँ ल। यो क्यालकुलेसन गरेर हेरौँ, यो त 0 भइहाल्यो अनि उतातिर 25 इन्टु 1200 गर्दाखेरि हामीहरूको 30,000 प्रफिट आउने रहेछ है। 30,000 चाहिँ हामीहरूको प्रफिट आउने रहेछ हैन, 30,000 हामीहरूको प्रफिट आउने रहेछ। त्यस पछाडि अर्को हेरौँ त, अर्को भनेको 150 इन्टु 600 गर्दाखेरि जम्मा 90,000, यो त 0 भइहाल्यो, 90,000 चाहिँ प्रफिट आउने रहेछ है। 90,000 यो त 0 भइहाल्यो हेर्नु त है। भनेको हामीले अब के गर्नुपर्ने रहेछ त, यो तरिकाबाट चाहिँ हामीले जान्नुपर्ने रहेछ कि हैन। हेर्नु त, यो एक्सको चाहिँ 600 अनि वाइको 0लाई चाहिँ प्रयोग गरियो भने यो तरिकाबाट चाहिँ हामीले आउटपुट गरियो भने चाहिँ के गर्न सकिँदो रहेछ त, प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सकिँदो रहेछ कि। एलपिपीले चाहिँ त्यो देखायो, म्याक्सिमम प्रफिट त यो आयो नि त, म्याक्सिमम प्रफिट भनेको यो आयो भनेपछि हामीले यो तरिकाबाट चाहिँ प्रोडक्सन चाहिँ गर्नुपर्ने रहेछ। एक्सको 600 अनि अर्को वाइको चाहिँ 0 हैन, एक्सको 600 र वाइको 0 आउटपुट गरियो भने चाहिँ हामीले के गर्न सकिँदो रहेछ त, प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सकिँदो रहेछ। यो तरिकाबाट तपाईँहरूले यो क्यालकुलेसन चाहिँ गर्नु पर्यो है। अब के लेखिदिनु पर्यो भनेदेखि देयरफोर the company, कम्पनीले चाहिँ के गर्नुपर्छ त, सजेसन दिनु पर्यो। The company should produce X product चाहिँ कति 600 and Y product 0 भन्नु पर्यो, Y product 0 भन्नु पर्यो टु म्याक्सिमाइज प्रफिट भन्नु पर्यो। ल यसरी तपाईँले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। र यहाँसम्म तपाईँले बुझ्नुभयो। यो भिडियो लामो हुन सक्छ, लामो होस्, भिडियो लामो भएर केही पनि भएन है, भिडियो लामो भएर केही पनि भएन, तपाईँले बुझ्नु चाहिँ पर्यो है त। ल यो एलपिपी वाला केस पनि सकियो है, एलपिपी वाला केस पनि सकियो। अब हामी अर्को केस पनि हेर्छौँ ल, यहाँनिर अर्को केस पनि हेर्छौँ। अब हामी रिक्वायर्ड नम्बर 4 तिर जान्छौँ। रिक्वायर्ड नम्बर 4 मा चाहिँ हामीलाई यहाँनिर सेल्स युनिटहरू दिएको छ। यो सेल्स युनिटहरू चाहिँ कति कति हुनसक्छ भनेर त्यो प्रोबाबिलिटीहरू दिएको छ कि। यसलाई चाहिँ हामी अनसर्टेन्टीको कन्डिसन भन्छौँ होइन। यहाँनिर चाहिँ हामीलाई विभिन्न सेल्स युनिटहरू चाहिँ दिएको छ। यो सेल्स युनिटहरू हुने प्रोबाबिलिटी कति कति छ भनेर दिएको छ है। हेर्नु त, मैले क्वेसन पढेँ, यसले के भन्दैछ भनेदेखि probability of sales mix at least break even भन्दैछ। अब यो सेल्स मिक्स चाहिँ कम्तीमा कम्तीमा पनि ब्रेक इभन जति र त्योभन्दा बढी हुने प्रोबाबिलिटी चाहिँ कति छ भनेर सोध्दैछ है। ध्यान दिएर सुन्नु ल, यो अलिकति अप्ठ्यारो लाग्न सक्छ तपाईँहरूलाई, म सजिलो तरिकाले बुझाउने कोसिस गर्छु है। यसलाई हामीले यहाँनिर के सोधेको भनेदेखि नि प्रोबाबिलिटी चाहिँ कति छ भनेर सोध्दैछ कि यो सेल्स मिक्स चाहिँ कम्तीमा पनि ब्रेक इभन जति र त्योभन्दा बढी हुने प्रोबाबिलिटी कति छ भनेर सोध्दैछ। एटलिस्ट ब्रेक इभन भनेको चाहिँ कम्तीमा ब्रेक इभन जति हुनु पर्यो, त्योभन्दा बढी भए पनि हुन्छ भनेको कि। यो तपाईँहरूले स्ट्याटिस्टिक्समा पढ्नु भएको थियो नि पहिला, एटलिस्ट भन्यो भने कसरी गर्ने, एट मस्ट भन्यो भने कसरी गर्ने, लेस देन भन्यो भने कसरी गर्ने, ग्रेटर देन भन्यो भने कसरी गर्ने, त्यो प्रोबाबिलिटीहरू कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा तपाईँहरूले त्यो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिक्समा पढिसक्नु भएको छ है। अब यसले चाहिँ यहाँनिर के सोधिरहेको छ भनेदेखि नि प्रोबाबिलिटी अफ सेल्स मिक्स, यो सेल्स मिक्सको प्रोबाबिलिटी चाहिँ कति छ अरे, एटलिस्ट ब्रेक इभन, यो ब्रेक इभन जति कम्तीमा पनि ब्रेक इभन जति हुने प्रोबाबिलिटी कति छ, बढी भयो भने पनि हुन्छ भन्ने अर्थ लाग्छ ल यो एटलिस्टले चाहिँ। अहिले बुझिन्छ यो हिसाब गर्दै जाँदाखेरि। If sales are 1000 units, 1100 units, 1200 units, 1300 units and their probability are 0.4, 0.3, 0.2 and 0.1 respectively भनेर हामीलाई यहाँनिर सेल्स युनिटहरू दिएको छ। अनि त्यो सेल्स युनिट हुने प्रोबाबिलिटी कति कति छ भनेर दिएको छ है त। अब यो कन्डिसनमा चाहिँ हामीले सेल्स मिक्स चाहिँ एटलिस्ट ब्रेक इभन हुने प्रोबाबिलिटी कति छ त्यो कुरा चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ है। अब यहाँनिर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ यो नर्मल डिस्ट्रिब्युसनबाट गर्नुपर्ने हुन्छ होइन। नर्मल डिस्ट्रिब्युसनलाई चाहिँ अप्लाई गरेर हामीले यो कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो क्यालकुलेसन गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो भनेदेखि यो सेल्स युनिटहरूलाई चाहिँ एक्स मान्नुपर्ने हुन्छ। अनि जुन हामीलाई प्रोभाबिलिटी दिएको छ नि, यो प्रोभाबिलिटीलाई चाहिँ हामीले पी मानेर गर्दा सजिलो हुन्छ है त। ल, अब यहाँनिर हामी यसलाई सल्भ गर्छौँ। यो रेकर्ड नम्बर 4 हो हैन, रेकर्ड नम्बर 4 हो। यसमा हामीलाई सेल्स मिक्सहरू दिएको छ। अब यो सुरुमा लेट गरौँ ल, लेट सेल्स मिक्स भनौँ अथवा सेल्स युनिट भनौँ न, sales unit be x, यसलाई चाहिँ हामीले एक्स मानिदिउँ। अनि प्रोभाबिलिटी बी पी मानिदिउँ है त। सेल्स युनिटलाई चाहिँ हामीले एक्स मानिदिउँ अनि प्रोभाबिलिटीलाई चाहिँ पी मानिदिउँ ल। अब यति मानिसके पछाडि हेर्नु त, हामीले यहाँनिर एक्स भनेर लेखिदिउँ। एक्स भनेको हामीहरूको के हो त? एक्स भनेको सेल्स युनिट हो। सेल्स युनिट कति कति दिएको छ? सेल्स युनिट चाहिँ हामीलाई 1000, 1100, 1200 र 1300 दिएको छ। यो भनेको 1000 दिएको छ सुरुमा, त्यस पछाडि अर्को हामीलाई 1100 दिएको छ, 1100 दिएको छ, अनि अर्को हामीलाई 1200 दिएको छ, अर्को हामीलाई 1300 दिएको छ। यसरी हामीलाई चारवटा सेल्स युनिटहरू दिएको छ। अनि यो सेल्स युनिट चाहिँ हुने प्रोभाबिलिटी कति कति छ भनेर दिएको छ, त्यसलाई हामीले पी मानेको छौँ। प्रोभाबिलिटी चाहिँ 0.4, 0.4, 0.3, 0.3 अनि 0.2 र 0.1 दिएको छ है। अब हामीले के गर्नुपर्छ भनेदेखि यहाँनिर यो नर्मल डिस्ट्रिब्युसनबाट प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ हैन। नर्मल डिस्ट्रिब्युसनबाट प्रब्लम सल्भ गर्दै गर्दाखेरि हामीले त्यहाँनिर जेड भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या। जेड भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि जेड भ्यालु क्यालकुलेसन गर्ने फर्मुला भनेको के हुन्छ भनेदेखि Z is equal to X minus X bar upon standard deviation भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ। अब हामीहरूको यो एक्स भनेको चाहिँ बिपी हो कि, यो बिपी हो, यो चाहिँ हामीसँग छ ओभरअल बिपी भनौँ न अझ। यो ओभरअल बिपी चाहिँ हामीले अगाडि नै क्यालकुलेसन गरेको छौँ रेकर्ड नम्बर 1 मा। क्वेसनले हामीलाई सोधेको पनि त्यही हो, एटलिस्ट ब्रेक इभन भनेको छ नि त। त्यही भएर यो एक्स भनेको चाहिँ हामीहरूको ब्रेक इभन पोइन्ट हो। यो ब्रेक इभन पोइन्ट हामीले रेकर्ड नम्बर 1 मा क्यालकुलेसन गरेको छौँ, ओभरअल बिपी भनेर क्यालकुलेसन गरेको छौँ, यो हामीसँग छँदैछ। अनि त्यस पछाडि यो हामीले एक्स बार निकाल्नु पर्यो, यहाँनिर एक्स बार निकाल्नु पर्यो। यसलाई हामी एक्सपेक्टेड सेल्स पनि भन्छौँ अथवा यो एभरेज सेल्स भनेर भन्दा पनि भयो। त्यस पछाडि हामीले स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या। यो जेडको भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो तरिकाबाट जान्नुपर्ने हुन्छ। अब यहाँबाट हामीले यो बिइपी छँदैछ, एक्स बार निकाल्नु पर्यो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हामीसँग सेल्स युनिट छ, प्रोभाबिलिटी छ, हामीले यो गर्न सक्छौँ है त। यो हामीले फाइनेन्समा रिस्क एन्ड रिटर्नमा पढेको थियौँ नि, हो त्यही तरिकाबाट गरिदिनु पर्यो। यहाँनिर अब हेर्नु त, हामीले के गर्नु पर्यो भनेदेखि प्रोभाबिलिटी र यो एक्सलाई चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो। यो कति हुन्छ त मल्टिप्लाई गर्दाखेरि? यो भनेको 400 हुन्छ। यो एक्स है, यो इन्टु होइन ल, यो एक्स हो ल। यो 400 हुन्छ, यो भनेको 300 हुन्छ, सरी 3300 हुन्छ होला, 3300 कि 330 हो, यो 330 चाहिँ हुन्छ। 11 तिया 33 भनेको 330 भयो। 12 दुना 24, यो 240 हुन्छ। यो भनेको हामीहरूको 130 हुन्छ है। यसरी हामीले गर्नु पर्यो र यसलाई जोड दिनु पर्यो। अब यहाँनिर हेर्नु त, समेसन पिएक्स भन्ने यो जोड्दाखेरि कति आउँछ? यो जोड्दाखेरि 130, 240, 330 र 400 जोड्नु पर्यो। यो कति आउँछ? 4 30 70, 70 30ले 100, 100, 200, 300, 400, 500, 600। यो जोडौँ, यो कति आउँछ? यसरी जोड्नुभन्दा पनि म मेरो फोनबाटै जोड्छु ल। हेर्नु त, सुरुमा हामीले 400 दिएको छ, 400 प्लस 400, यहाँ फेरि 4000 लेखिएको छ, 400 प्लस अर्को हामीलाई दिएको छ 330 प्लस अर्को भनेको 240 प्लस अर्को भनेको हामीलाई 130 दिएको छ। यो सबै जोड्दाखेरि 1100 आउने रहेछ है। यो हाम्रो कति आयो? 1100 चाहिँ हामीहरूको यो यसको सम आयो। अब हामीले यसलाई एक्सपेक्टेड सेल्स भन्नुपर्ने हुन्छ ल। तल एक्सपेक्टेड अथवा एभरेज भन्दा पनि भयो अथवा मिन भन्दा पनि भयो, एक्सपेक्टेड सेल्स भनेर लेखिदिएँ मैले यसलाई। यसलाई हामी एक्स बारले इन्डिकेट गर्छौँ। यो निकाल्नको लागि के गर्नु पर्यो? हामीले समेसन गर्नु पर्यो प्रोभाबिलिटी र एक्सलाई चाहिँ। यो कति आउँछ? 1100 आएको छ है। 1100 हामीहरूको एक्सपेक्टेड सेल्स पनि आयो कि। हेर्नु त, जेड भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिने एक्सपेक्टेड सेल्स आयो है। अब हामीले उता स्ट्याटिस्टिक्समा गर्दाखेरि चाहिँ अलिक फरक तरिकाबाट गर्थ्यौँ होइन, त्यहाँ म्युको कुराहरू आउँथ्यो, तर यहाँनिर त्यो म्युको कुराहरू आएन। हामीले यो तरिकाबाट गर्नुपर्ने हुन्छ र यसरी तपाईँले बुझिदिनु भयो भने हुन्छ। अब हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन होइन। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? हेर्नु त, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको समेसन एक्स माइनस एक्स बार यसको होल स्क्वायर इन्टु पी। यति भनेको हामीहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो प्रोभाबिलिटी डिस्ट्रिब्युसनको केसमा। अब हामीले यति गर्नु पर्यो, हामीसँग एक्स पनि छ, एक्स बार पनि छ, यसलाई स्क्वायर गरेर पीसँग मल्टिप्लाई गरेर जोड्नु पर्यो अनि रुटमा राखिदिनु पर्यो। हेर्नु त, सुरुमा हामीले एक्स माइनस एक्स बार गरौँ अनि यसलाई स्क्वायर गरौँ अनि के गर्नु पर्यो त? प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिदिउँ। एक्स भनेको कति छ? एक्स भनेको 1000 छ, 1000 माइनस एक्स बार भनेको 1100 छ, एक्स बार भनेको 1100, 1100 गर्नु पर्यो, यसको स्क्वायर गर्ने इन्टु प्रोभाबिलिटी भनेको 0.4 छ, यो क्यालकुलेसन गर्नु पर्यो कति आउँछ। त्यस पछाडि यहाँनिर एक्स भनेको 1100 छ, 1100 माइनस यो 1100 नै हो होइन, 1100 यसको स्क्वायर इन्टु पी भनेको 0.3 छ। अब यो त अभियसली पनि 0 आइहाल्छ, किनकि यो 1100 माइनस 1100 गर्दाखेरि 0 हुन्छ, 0को स्क्वायर 0 अनि 0लाई फेरि 0.3 मल्टिप्लाई गऱ्यो भने 0.3सँग 0 हुन्छ है। यहाँनिर 1200 छ, 1200 माइनस 1100को स्क्वायर इन्टु प्रोभाबिलिटी भनेको 0.2 छ, तल भनेको 1300 माइनस 1100 यसको स्क्वायर इन्टु पी भनेको 0.1 छ। यो क्यालकुलेसन गर्नु पर्यो कति कति आउँछ है, यो क्यालकुलेसन गर्नु पर्यो, त्यस पछाडि त्यसलाई जोड्नु पर्यो अनि तल भ्यालु हामीले राखिदिनु पर्यो भने यो कति कति आउँछ भनेदेखि 1000मा, यो 1000मा 1100 घटाउँदाखेरि कति आउँछ? 1000मा 1100 घटाउँदाखेरि 100 आउँछ। 100को स्क्वायर भनेको कति हुन्छ? 100को स्क्वायर भनेको 10,000 हुन्छ। 10,000 इन्टु 0.4 गर्दाखेरि यो आउँछ 4000, यहाँनिर 4000 आउने रहेछ, यो आउँछ 4000। त्यस पछाडि यो 0 भइहाल्यो। अर्को 1200 माइनस 1100 गर्दाखेरि यो आउँछ 100, 100को स्क्वायर गर्दाखेरि यो पनि आउँछ 10,000, 10,000 इन्टु 0.2 गर्दाखेरि यो आउँछ 2000, र यहाँनिर 2000 आउने रहेछ। त्यस पछाडि अब यो हेर्नु, 1300 माइनस 1100 गर्नु पर्यो, 1300 माइनस 1100 गर्दाखेरि यो आउँछ 200 होइन, यो 200 आउँछ, 200को स्क्वायर गर्नु पर्यो, 200को स्क्वायर गर्दाखेरि यति आउँछ इन्टु 0.1 गर्दाखेरि यो आउँछ 4000, 4000 आउने रहेछ। यसरी हामीले निकाल्नु पर्यो ल। अब यति गरिसके पछाडि यसलाई जोडिदिउँ, समेसन एक्स माइनस एक्स बारको स्क्वायर होल स्क्वायर इन्टु पी, यो सबैलाई जोड्दाखेरि 4 4 8 2 10,000 आउने रहेछ। हेर्नु त, यति भ्यालु भनेको 10,000 आयो कि आएन? यति भ्यालु भनेको 10,000 आयो। अब यो 10,000लाई हामीले के गर्नु पर्यो भन्नु त, यो 10,000लाई यहाँनिर लगेर राखिदिनु पर्यो। हेर्नु त है, 10,000 भनेर राखिदिउँ। 10,000को रुट कति हुन्छ त? अब त्यो निकाल्नु पर्यो। 10,000को रुट भनेको 100 हुन्छ होइन, 100 हुन्छ। 100 चाहिँ हामीहरूको के आयो त? स्ट्यान्डर्ड डेभिएसन चाहिँ 100 आयो कि। ल, यसरी तपाईँले बुझ्नु पर्यो है त। स्ट्यान्डर्ड डेभिएसन 100 आयो। एक्सपेक्टेड सेल्स पनि क्यालकुलेसन गऱ्यौँ। यो हामीलाई ब्रेक इभन भन्दा यो के भन्छ, at least break even, sales mix चाहिँ एटलिस्ट ब्रेक इभन हुने प्रोभाबिलिटी सोधिरहेको छ। हामीहरूको ब्रेक इभन पोइन्ट यहाँ छँदैछ है त। ल, अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि नि, यति गरिसके पछाडि हामीले जेडको भ्यालु चाहिँ यहाँनिर जेडको भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। जेडको भ्यालु चाहिँ क्यालकुलेसन गरौँ। सुरुमा यति गर्नु है, तपाईँले जहिले पनि यो प्रब्लम सल्भ गर्दाखेरि एउटालाई एक्स मान्नु, अर्कोलाई पी मान्नु, भनेको सेल्स युनिटलाई एक्स मान्नु, प्रोभाबिलिटीलाई पी मान्नु, अनि यसरी एक्सपेक्टेड सेल्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होइन, किनकि जेड भ्यालु क्यालकुलेसन गर्नको लागि त्यो कुरा चाहिँ चाहिन्छ, त्यही भएर यो निकाल्नु। अब तपाईँले जेड भ्यालु क्यालकुलेसन गर्नु, now calculation of Z value भन्नु पर्यो, जेड भ्यालु निकाल्नु पर्यो ल। अब जेड भ्यालु क्यालकुलेसन गर्ने फर्मुला भनेको Z is equal to X minus X bar upon standard deviation हुन्छ। यहाँनिर चाहिँ यसरी हामीले गर्नुपर्ने हुन्छ ल। यो एकाउन्टमा गर्दाखेरि त्यो स्ट्याटिस्टिक्समा गर्दाखेरि चाहिँ अलिकति फरक तरिकाबाट हुन्थ्यो होइन, त्यहाँनिर म्युहरूको कुरा आउँथ्यो होइन। यहाँनिर चाहिँ अब म्युको ठाउँमा हामीले यो बिपी चाहिँ राख्नुपर्ने हुन्छ ल, एक्स चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँनिर ध्यान दिनु है, यो एक्स भनेको हामीहरूको बिइपी हो, ब्रेक इभन पोइन्ट हो, जुन हामीले ओभरअल बिपी क्यालकुलेसन गरेको छौँ नि एक नम्बरमा, हो यो हामीहरूको एक्स हो ल। यसको ठाउँमा हामीले त्यो निकालिदिनु पर्यो। हामीले कति क्यालकुलेसन गरेको थियौँ एक नम्बरमा? एक नम्बरमा हामीले क्यालकुलेसन गरेको ओभरअल बिपी भनेको 1500 थियो, हो यो 1500 हामीले यहाँनिर राखिदिनु पर्यो, 1500 राखिदिने, अनि माइनस एक्स बार भनेको 1100 छ, यो 1100 यहाँनिर राखिदिनु पर्यो। स्ट्यान्डर्ड डेभिएसन भनेको 1000 छ। अब यो भ्यालु कति आउँछ हेर्नु ल, यो भ्यालु कति आउँछ हेर्नु त, माथि भनेको 400 आउँछ, 400लाई 100ले भाग गर्दाखेरि 4 आउँछ। अब यसको तपाईँले एन्सर लेख्दाखेरि जहिले पनि यो पोइन्ट यो यहाँनिर 4 मात्रै आयो भने त ठ्याक्क 4 आयो, तर तपाईँले लेख्दाखेरि यो पोइन्ट लेख्नु अनि त दुईटा डिजिट एक्स्ट्रा पनि दिनु है। जहिले पनि यसको भ्यालु अब यहाँनिर त हामीहरूको पोइन्टमा आएन, त्यही पनि हामीले यसरी लेख्यौँ, तर प्रायः जसो यो पोइन्टमा आउँछ कि, पोइन्टमा आयो भने यसरी यसरी, पोइन्टमा नआए पनि यसरी लेखिदिनु न, पछाडिको दुईटा डिजिट चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ है त। ल यसरी गर्नु पर्यो। अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि नि, अब हामीले यति गरिसके पछाडि चाहिँ यहाँनिर नर्मल डिस्ट्रिब्युसनको कर्भ बनाउनु पर्ने हुन्छ है त, जसलाई हामी बेल सेपको कर्भ पनि भन्छौँ। हामीले जेड भ्यालु क्यालकुलेसन गरिसके पछाडि अब नर्मल डिस्ट्रिब्युसन टेबल बनाउनु पर्यो, सरी नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। त्यो बनाउनु त्यस्तो अप्ठ्यारो केही पनि छैन ल। हेर्नु त, यसलाई हामी बेल सेपको कर्भ भन्छौँ। यो हामीले बनाउनु पर्यो, यसरी बनाइदिने, यहाँदेखि यसरी बनाइदिने, यहाँ अलिकति माथि उठाउने, यस्तो टाइपको हुन्छ। यो घन्टी आकारको हुन्छ क्या। अब यो पहाड जस्तो देखिन्छ, त्यही भएर म चाहिँ यो पहाड बनाउने भन्छु धेरै जसो यसलाई होइन भन्दाखेरि। ल यो चाहिँ घन्टी आकारको हुन्छ, यसरी बनाइदिनु पर्यो, यसरी यता देखाइदिने, त्यस पछाडि यसलाई पनि यता देखाइदिने, अनि यहाँ तलबाट यसरी धर्को तानिदिने। यो कहिले पनि जोडिँदैन ल, यो एकअर्कामा जोडिँदैन है, यसरी जान्छ, यसरी बनाइदिनु पर्यो। यसलाई हामी नर्मल डिस्ट्रिब्युसन कर्भ भन्छौँ, यसलाई बेल सेपको कर्भ पनि भन्छ। यो पहाड जस्तो देखिन्छ हेर्दाखेरि, देखिन चाहिँ म चाहिँ पहाड जस्तो देख्छु, यसलाई घन्टी जस्तो देखिन्छ अरे, त्यही भएर बेल सेपको कर्भ पनि भन्छ अरे, तर म चाहिँ पहाड जस्तो देख्छु, त्यही भएर म यसलाई पहाड भन्छु ल। तपाईँहरू के भन्नुहुन्छ त्यो कुरा आफै डिसाइड गर्नु। अब यसलाई यस्तो बनाइसके पछाडि यो साइडमा तपाईँहरूले यसलाई बिचमा ठ्याक्कै बिचमा काटिदिनु, यसरी बिचमा काटिसके पछाडि यो एक भाग थियो होइन, एक भाग थियो, सुरुमा एक भाग थियो नि त, यो डल्लै एक भाग थियो। अब बिचमा काटिसके पछाडि यो आधी आधी भागमा चाहिँ डिभाइड हुन्छ कि, भनेको यताको भाग, यो यताको यहाँदेखि यो धर्कोदेखि यताको भाग भनेको 0.5 भाग भयो होइन, अनि यताको भाग भनेको 0.5 भाग भयो। अनि यहाँनिर हामीहरूको यो साइड भनेको माइनस इन्फिनिटीको साइड हो, यसलाई हामी माइनस इन्फिनिटीको साइड भन्छौँ। यो भनेको चाहिँ हामीहरूको प्लस इन्फिनिटीको साइड भयो, त्यही भएर यसलाई हामी प्लस इन्फिनिटी भनेर भन्छौँ है। यसरी तपाईँले यो टाइपको एउटा कर्भ चाहिँ बनाउनु पर्यो, यो नर्मल डिस्ट्रिब्युसनको कर्भ चाहिँ बनाउनु पर्यो, यो बेल सेपको कर्भ बनाउनु पर्यो। यति सुरुमा तपाईँले गर्नु पर्यो। जेडको भ्यालु क्यालकुलेसन गरिसके पछाडि यो कर्भ बनाउने है। अनि जहिले पनि यो जुन हामीहरूको यो बिचको लाइन तानेको छौँ नि, हो यहाँनिर चाहिँ हामीहरूको एभरेज भ्यालु हुन्छ कि, एभरेज भ्यालु भनेको मिन है, एभरेज भ्यालु चाहिँ यहाँनिर हुन्छ। यो भनेको एक्स बार कति छ, एक्स बार भनेको 1100 छ नि, हो यहाँ चाहिँ यो बिचमा चाहिँ हामीहरूको एभरेज भ्यालु हुन्छ क्या। अनि एभरेज भ्यालु यो जहाँनिर हामीहरूको मिन हुन्छ नि, अथवा जहाँनिर हामीहरूको एभरेज भ्यालु हुन्छ, हो त्यहाँनिरको जेड चाहिँ जहिले पनि जिरो हुन्छ है। यसरी तपाईँले बुझ्नु पर्यो। जुन हामीले धर्को तान्छौँ नि बिचमा, हो यहाँनिर चाहिँ एभरेज भ्यालु हुन्छ है, एभरेज भ्यालु हुन्छ अथवा मिन भ्यालु हुन्छ, किनभने यो भनेको त औसत हो नि त, हो यहाँनिर मिन भ्यालु हुन्छ। अनि यो मिन भ्यालु भएको ठाउँमा चाहिँ जेडको भ्यालु जहिले पनि जिरो हुन्छ कि, बुझ्नुभयो नि, यहाँ जहिले पनि जिरो हुन्छ। यति गर्नु पर्यो ल, यति काम तपाईँले सक्नु पर्यो। अब यति काम सकिसके पछाडि जेडको भ्यालु कति आएको छ हेर्नु त, जेडको भ्यालु भनेको 4 आएको छ होइन, ठ्याक्कै 4 आएको छ, प्लसमा आएको छ। अब तपाईँहरूले यहाँनिर यसो सोच्नु त, यो साइड भनेको माइनसको साइड भयो, यतातिर माइनस हुन्छ, यतातिर माइनसमा भ्यालुहरू हुन्छ, माइनसमा भ्यालुहरू आएको छ भने यता राख्नु पर्यो। अनि यहाँनिर जेड जिरो छ, अनि यो साइड भनेको त प्लसको साइड हो कि होइन, प्लसको साइड हो नि। भनेपछि अब यो 4 कतातिर पर्छ त, यसो सोच्नु त, यतातिर पर्छ हो 4, यता पर्छ, अभियसली पनि पर्दैन, यो त माइनसको साइड हो, -4 आएको थियो भने यता पर्थ्यो, तर +4 आएको छ, +4 आएको छ भने चाहिँ यो साइडतिर हामीहरूको त्यो पर्ने भयो कि। अब कहाँ पर्छ भन्ने कुरा हामीलाई एक्ज्याक्टली थाहा त छैन, जहाँ पनि पर्न सक्छ होइन, कहाँ पर्छ कहाँ पर्छ, जेडको भ्यालु यहाँनिर जिरो छ, अब यो 4 चाहिँ कता पर्छ त त्यो हामीलाई थाहा छैन, त्यो थाहा पनि हुँदैन क्या। त्यही भएर एउटा अन्दाज लाउने, अब अन्दाज लाउने, जस्तो मैले मानिदिएँ अरे यहाँ 4 चाहिँ यहाँनिर पर्छ भनेर मैले मानिदिएँ अरे, ल यहाँनिर चाहिँ 4 पर्छ होइन, यहाँनिर Z is equal to 4 चाहिँ यहाँनिर पर्छ भनेर मानिदिएँ मैले। अनि यहाँनिर हामीहरूको उयो चाहिँ कति छ त, यहाँनिर हामीहरूको हेर्नु त, यहाँनिर हामीहरूको एक्स भनेको कति छ, एक्स भनेको break even sales, break even sales चाहिँ यहाँनिर हामीहरूको 1500 छ है। हामीले जहाँनिर जेडको भ्यालु राख्छौँ त्यहाँनिर ब्रेक इभन त्यो सेल्सको भ्यालु राख्नु पर्यो है। यहाँ 1500 छ। ल मैले यो मानेको है, यो थाहा छैन मलाई यहाँ पर्छ कि पर्दैन, यो अन्दाजै गर्ने हो क्या, यो कसैलाई पनि थाहा हुँदैन, अन्दाजै लाउने हो। यहाँनिर चाहिँ जेडको भ्यालु 4 पर्छ, जहाँनिर चाहिँ हामीहरूको ब्रेक इभन पोइन्ट चाहिँ 1500 छ। अब यो हामीले ब्रेक इभन पोइन्ट 1500 राखेर यो जेडको भ्यालु क्यालकुलेसन गरेको नि त। अब ब्रेक इभन पोइन्ट भनेको 1500 छ, त्यही भएर जेडको भ्यालु 4 लिएको है त। यसरी तपाईँले बुझ्नु पर्यो।
अनि अब यहाँनिर हेर्नु है त, यति तपाईँले गर्नु पर्यो, यति बनाउन सक्नुहुन्छ नि होइन, यहाँ त्यस्तो डाउट केही पनि छैन। अब यति बनाइसके पछाडि हेर्नु क्वेसनले के सोधेको थियो हामीलाई, क्वेसनले सोधेको चाहिँ के हो त त्यो पनि हेर्नु। यति बनाइसके पछाडि हेर्नु त क्वेसनले के सोधेको छ, probability of sales mix, sales मिक्सको probability चाहिँ कति छ अरे त, एट लिस्ट ब्रेक इभन, कम्तीमा पनि ब्रेक इभन जति हुने र त्योभन्दा बढी हुने, कम्तीमा पनि ब्रेक इभन जति हुने र त्योभन्दा बढी हुने। यो एट लिस्टको अर्थ चाहिँ त्यो लाग्छ कि कम्तीमा त्यति चाहिँ हुनु पर्यो, त्योभन्दा बढी भए पनि हुन्छ, कम चाहिँ हुनु भएन क्या, यसको अर्थ चाहिँ त्यस्तो लाग्छ। अब यहाँनिर हेर्नु त, यसले हामीलाई probability of sales mix at least break even भनेर सोधेको हो कि होइन। ब्रेक इभन त यहाँ छ नि त, ब्रेक इभन यो 1500 हो, यो कम्तीमा पनि 1500 हुने, कम्तीमा पनि 1500 हुने प्रोभाबिलिटी कति छ त, कम्तीमा पनि है, यो 1500 हुने प्रोभाबिलिटी कति छ अरे त, भनेको कम्तीमा पनि 1500 हुनु पर्यो, कम्तीमा पनि है, कम्तीमा पनि 1500 हुनु पर्यो, 1500 भन्दा बढी भए पनि हुन्छ भनेको क्या। एटलिस्टको अर्थ चाहिँ त्यो लाग्छ, भनेको कम्तीमा पनि 1500 हुनको लागि यो लाइनमा आउनु पर्यो, अनि योभन्दा बढी हुनको लागि यतातिर जानु पर्यो कि परेन त, पर्यो नि। त्यही भएर यसले हामीलाई सोधेको भनेको यहाँको प्रोभाबिलिटी सोधेको, यताको प्रोभाबिलिटी सोधेको, यताको चाहिँ हामीले निकालिदिनु पर्यो। यसको अर्थ बुझ्नु है, एटलिस्ट ब्रेक इभनको अर्थ चाहिँ कस्तो लाग्छ भनेदेखि कम्तीमा पनि ब्रेक इभन जति हुनु पर्यो, ब्रेक इभन भनेको 1500 छ, कम्तीमा पनि यो धरको जति हुनु पर्यो, बढीमा जतिसुकै भए पनि हुन्छ भनेको क्या, भनेको बढी हुनको लागि त यता जानु पर्यो नि त, त्यही भएर हामीलाई यताको भाग यसले सोधेको क्या, यो साइडको भाग चाहिँ हामीले क्यालकुलेसन गरिदिनु पर्यो। एटलिस्ट भन्दाखेरि चाहिँ यस्तो हुन्छ, एट मस्ट भनेको थियो भने बढीमा चाहिँ यहाँसम्मको प्रोभाबिलिटी सोध्थ्यो कि, बढीमा यहाँसम्मको हुन्थ्यो अनि कम्तीमा जतिसुकै भए पनि हुने, भनेको यताको हामीले यो सबै भाग निकाल्नु पर्ने हुन्थ्यो होइन। तर यहाँनिर एटलिस्ट भनेको हुँदाखेरि कम्तीमा 1500 चाहिँ हुनै पर्यो, यो धरको जुन छ यहाँनिर 1500 छ होइन, यो ब्रेक इभन पोइन्टको लाइन हो, यो 1500 छ, कम्तीमा चाहिँ 1500 हुने यहाँसम्म, कम्तीमा पनि 1500 हुनको लागि यहाँसम्म आउनु पर्यो, अनि योभन्दा बढी जतिसुकै हुनको लागि त यतातिर जानु पर्यो नि त। त्यही भएर एटलिस्ट ब्रेक इभन भनेको छ भने हामीले यसरी बुझ्नु पर्यो, यो साइडको भाग हामीले निकालिदिनु पर्यो। एट मस्ट भनेको थियो भने चाहिँ बढीमा यहाँसम्म हुन्थ्यो, योभन्दा उता जान पाइँदैन थियो। एट मस्ट भनेको थियो भने चाहिँ बढीमा यहाँसम्म हुन्थ्यो, यहाँभन्दा उता जान पाइँदैन थियो, यो सबै भाग भनेको एट मस्टवाला हुन्थ्यो। तर यहाँनिर एटलिस्ट भनेको हुनाले गर्दाखेरि चाहिँ हामीले यसरी गर्नु पर्यो है त। ल हामीलाई चाहिएको भनेको यति भाग चाहिएको रहेछ है। अब हामीले यो क्यालकुलेसन गर्नु पर्यो है। कसरी क्यालकुलेसन गर्ने हेर्नु त, यो जुन हामीले लाइन तानेको छौँ बिचमा, यताको भनेको 0.5 यो आधी भाग हो, यताको भनेको 0.5 हो आधी भाग हो, भनेपछि यो आधी भाग हो नि त, यो 0.5 हो। यो 0.5बाट हामीले यहाँदेखि यहाँसम्मको भाग घटाइदियौँ भने होइन, यो 0.5 भनेको त यहाँदेखि यहाँसम्मको हो नि त, हो यो 0.5मा यहाँदेखि यहाँसम्मको भाग घटायौँ भने यहाँको भाग आउँछ कि आउँदैन? आउँछ नि है। त्यही भएर अब हामीलाई यहाँदेखि यहाँसम्मको भ्यालु चाहियो। त्यसको लागि के गर्नु पर्यो त? त्यसको लागि जेड टेबलमा हेर्नु पर्यो। जेड टेबलले दिने भ्यालु जहिले पनि हामीले क्यालकुलेसन गरेको जेडदेखि, हामीले क्यालकुलेसन गरेको जेड भ्यालुदेखि जेड जिरोसम्मको हुन्छ होइन। त्यो जेड टेबलले दिने भ्यालु ध्यान दिएर सुन्नु ल, एकदमै इम्पोर्टेन्ट लाइन भन्दैछु मैले यहाँनिर तपाईँलाई, त्यो लाइनलाई पक्र्नु पर्यो। जेड टेबलले दिने भ्यालु भनेको के अरे, जेड टेबलले दिने भ्यालु भनेको हामीले क्यालकुलेसन गरेको जेड भ्यालुदेखि जेड जिरोसम्मको हुन्छ है। हामीले जुन जेड भ्यालु क्यालकुलेसन गरेको छौँ यहाँनिर 4 हो, यहाँदेखि होइन, यहाँदेखि जेड जिरोसम्मको हुन्छ, यसरी बुझ्नु पर्यो, ठिक छ नि। जेड टेबलले दिने भ्यालु भनेको जहिले पनि हामीले क्यालकुलेसन गरेको जेड भ्यालुदेखि जेड जिरोसम्मको हुन्छ। अब जेड टेबलले हामीलाई भ्यालु दियो भने यहाँदेखि यहाँसम्मको भ्यालु दिन्छ क्या, हामीलाई चाहिएको त यताको हो नि त। जेड टेबलले यहाँदेखि यहाँसम्मको भ्यालु दिँदैन कहिले पनि, जहिले पनि हामीले क्यालकुलेसन गरेको जेड भ्यालुदेखि जेड जिरोसम्मको भ्यालु दिने भयो, ठिक छ। यहाँ प्लसमा आएको छ, त्यही भएर यहाँदेखि यहाँसम्मको भ्यालु दियो, माइनसमा आएको थियो भने यतादेखि यतासम्मको दिन्थ्यो, यसरी बुझ्नु पर्यो ल। अब यो एउटै मात्रै प्रब्लम गर्दैछौँ, त्यही भएर तपाईँहरूलाई राम्रोसँग क्लियर नहोला, अरू एक दुईवटा प्रब्लम सल्भ गरिसके पछाडि डाउटहरू क्लियर हुँदै जान्छ है त। ल अब जेड टेबल हेर्नु पर्यो, हेर्नु त जेड टेबल हेर्नु पर्यो। जेड टेबल तपाईँहरूले किन्न पाउनुहुन्छ होइन। अब यहाँनिर हामीहरूको जेड नर्मल डिस्ट्रिब्युसन भनेर दिएको छ कतातिर, त्यो टेबल हामीले हेर्नु पर्यो। अब यहाँनिर के समस्या आउँछ भनेदेखि नि यसमा चाहिँ यो तपाईँहरूले हेर्नु त, हामीले यहाँनिर 4.00 आएको छ नि, 4.00 छ नि, 4.00 छ भनेको यो हामीहरूको नर्मल डिस्ट्रिब्युसन टेबल भयो।
अब यहाँनिर 4 को भ्यालु दिएको छैन क्या, 3.9 सम्मको मात्रै दिएको छ, 3.9 सम्म मात्रै दिएको छ, तर हाम्रो भ्यालु त 4 आएको छ, 4 आएको छ हैन। अनि हामीले भ्यालु हेर्दाखेरि यो दुईटा डिजिटको चाहिँ, यो जुन दुईटा डिजिट छ नि, यो दुईटा डिजिटको चाहिँ अगाडितिरबाट हेर्नु पर्यो, यो अगाडितिरबाट हेर्नु पर्यो, अनि लास्टको एउटा डिजिटको चाहिँ पछाडिबाट हेर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीलाई 4 को भ्यालु दिएको छैन क्या हैन। लास्ट इयर सोधेको क्वेसन हो यो, म तपाईँहरूभन्दा एक ब्याच अगाडि हो हैन, तपाईँहरू अहिले रेगुलर हुनुहुन्छ भने म तपाईँहरूभन्दा एक ब्याच अगाडि हो क्या। अब हामीलाई चाहिँ यहाँनिर प्रब्लम आएको थियो, जेडको भ्यालु क्यालकुलेसन गरियो, नर्मल कर्भ पनि बनाइयो, अब यहाँनिर भ्यालु दिएको छैन हैन। अनि हामीले यहीँसम्म गरेर चाहिँ छोडेर आएको थियौँ क्या, पछि निस्किँदा चाहिँ थाहा भयो कि यसमा त दिएको हुँदैन रहेछ, यसमा त 3.9 सम्मको मात्रै भ्यालु दिएको हुँदो रहेछ है। अब किताबमा चाहिँ तपाईँहरूलाई सायद 5 सम्मको भ्यालु दिएको होला हैन, सायद 5 सम्मको चाहिँ भ्यालु दिएको होला। जस्तै यहाँनिर 3.9 छ नि, किताबमा 4 अनि 5 सम्मको कि 4 सम्मको दिएको छ। अब त्यहाँनिर तपाईँले हेर्नु ल, यसमा चाहिँ छैन है। अब मसँग अहिले किताब पनि अभाइलेबल भएन, नत्र म तपाईँहरूलाई देखाइदिन्थेँ, भयो भने त्यसको फोटो म तपाईँहरूलाई यो साइडमा राखिदिन्छु, तपाईँले त्यहाँबाट हेर्नु होला है त। ल, यति कुरा बुझ्नु पर्यो। अब मैले यहाँनिर मेरो साथीसँग मागेको थिएँ त्यो पछाडिको बुकको त्यो फोटो चाहिँ हैन, त्यसको भ्यालु चाहिँ मैले हेर्दाखेरि यहाँनिर कति थियो भनेदेखि यो हामीहरूको 4मा भ्यालु कति दिएको थियो भनेदेखि नि, यसमा हामीलाई 4मा भ्यालु भनेको कति दिएको थियो भनेदेखि नि, हामीलाई यो यसको 4 को भ्यालु भनेको कति थियो भनेदेखि यो 0.44999, तिनवटा 9 अनि 683 हो, यति चाहिँ दिएको रहेछ ल। यो जुन 4 छ नि, यो जेडको भ्यालु जुन 4 आएको छ हो, यसको भ्यालु चाहिँ यति दिएको थियो त्यहाँनिर, भनेपछि यसको भ्यालु चाहिँ यति रहेछ है, यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ यति रहेछ। जेड टेबलले दिने भ्यालु भनेको जहिले पनि हामीले क्यालकुलेसन गरेको जेडदेखि जेड जिरोसम्मको हुन्छ है, यसको भ्यालु चाहिँ यति रहेछ। अब हामीलाई चाहिएको त यो भ्यालु हो र यो बिचको भाग हो र हामीलाई चाहिएको होइन नि, हामीलाई चाहिएको भनेको त यताको भाग हो। अब यताको भाग निकाल्नको लागि यो यहाँदेखि यहाँसम्मको भाग जुन छ 0.5 हो, यो यति पार्ट हटाइदिनु पर्यो, भनेको यसलाई घटाइदिनु पर्यो। यहाँदेखि यहाँसम्मको पार्टलाई चाहिँ यहाँबाट हटाइदिउँ भने यताको भाग आउँछ कि आउँदैन? आउँछ नि त, होइन, आउँछ नि त। त्यही भएर अब तपाईँले के लेख्नु पर्यो भनेदेखि फ्रम जेड टेबल भनेर लेख्नु यहाँनिर, FROM, from Z table, from Z table the area between Z0, यो Z0 देखि Z0 to Z4, Z4 सम्मको एरिया चाहिँ कति हो त? Is 0.4999683. Therefore the probability of sales mix being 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 at least BEP is, अब के गर्नु पर्यो त, यो 0.5 यो जुन हामीको यहाँदेखि यहाँसम्मको भाग छ त्यसमा चाहिँ यति भाग घटाइदिनु पर्यो, is 0.5 minus 0.4999683, यो घटाइदिनु पर्यो। यो घटाउँदाखेरि कति आउँछ भनेदेखि, यो घटाउँदाखेरि कति आउँछ हेर्नु ल, यो घटाउँदाखेरि चाहिँ 0.5 माइनस, सरी 0.2 भएछ, 0.5 माइनस 0.4 1 2 3 तिनवटा 9 अनि 683 गर्दाखेरि यो आउँछ 0.0000317। यसलाई पर्सेन्टेजमा लाँदाखेरि यो कति हुन्छ, इन्टु 100 गर्दाखेरि यसको प्रोभाबिलिटी रहेछ 0.00317%। यति चाहिँ प्रोभाबिलिटी रहेछ कि सेल्स मिक्स चाहिँ एटलिस्ट बिइपी हुने, कम्तीमा बिइपी जति हुने र त्योभन्दा बढी हुने प्रोभाबिलिटी चाहिँ 0.00317% रहेछ। यसरी तपाईँले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। यहाँनिर के तपाईँले बुझ्नु पर्यो भनेदेखि नि, सबैभन्दा सुरुमा हामीले सेल्स युनिटलाई चाहिँ एक्स मान्नुपर्ने रहेछ, प्रोभाबिलिटीलाई पी मान्नुपर्ने रहेछ, अनि जेडको भ्यालु क्यालकुलेसन गर्नको लागि हाम्रो फर्मुला भनेको x minus x bar upon standard deviation भन्ने फर्मुला रहेछ।
यो हामीलाई एटलिस्ट बिपी भनेर त्यो प्रोभाबिलिटी सोधेको छ, त्यही भएर एक्स बार, यो एक्स भनेको हामीहरूको बिपी भयो अनि माइनस एक्स बार हामीले क्यालकुलेसन गर्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पऱ्यो। अब यो प्रोभाबिलिटी दिएको छ अनि सेल्स युनिट दिएको छ। अब यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन भयो होइन, त्यहाँबाट हामीले एक्सपेक्टेड सेल्स र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्छौँ अनि जेडको भ्यालु क्यालकुलेसन गर्ने, अनि यो तरिकाबाट हामीले गर्नुपर्ने हुन्छ है त। ल यसरी तपाईँले बुझ्नु पर्यो है। I hope तपाईँले बुझ्नु पनि भयो होला। अब यहाँनिर तपाईँले 60-70% कुरा बुझ्नुभयो भने पनि हुन्छ है, अर्को प्रब्लम सल्भ गर्दाखेरि बाँकी रहेको 20-30% कुरा बुझिन्छ। अब आजलाई मैले यति नै भने होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you in the next video है त।